तपाईँकै पार्टीको अर्को नेताले दीपक पौडेल उहाँले टिकट पाउनुभयो भन्ने कुरा चाहिँ त्यो बेला हल्ला फैलियो। उहाँ इभन कोटै लाएर पनि रेडी हुनुभएको, चुनाव प्रचार प्रसारमा नि हिँडिसक्नु भएको, तर चाहिँ अन्तिम अवस्थामा चाहिँ नोमिनेसनको बेला आउँदा उहाँको सुन चोरेको त्यो फुटेज चाहिँ तपाईँ पक्षले ल्याएर तपाईँ चाहिँ दावेदार हुनुहुन्थ्यो, तपाईँले त्यो भिडियो फुटेज बाहिर ल्याएर अन्तिममा टिकट चाहिँ तपाईँले खोज्नुभयो, जसको कारणले पार्टीभित्र अन्तर्घात भयो अनि तपाईँ चुनाव हार्नुभयो।
पार्टीले हर हमेसा जस्तोसुकै जिम्मेवारी पनि अहिलेसम्म त्यो पुरा गरिएको छ। पोखराको बेसिक स्वास्थ्यलाई हामीले ध्यान दियौँ, युनिसेफसँग गऱ्यौँ र पोखराको गरिबी निवारणमा हामीले युएनडिपीसँग पार्टनरसिप गऱ्यौँ। कोमागानीसँग हाम्रो सम्बन्ध बढाइरहँदा हामी जाइकासँग पार्टनरसिप गऱ्यौँ। हुन त अब यो अहिले यो पुँजीवादको पराकाष्ठ होला, एउटा आफ्ना अग्रजहरूसँग एउटा हुन्छ नि कम्तीमा पनि सामान्य कर्सी पनि राखेको देख्दिनँ मैले।
मेयर साहब र वडा अध्यक्षहरूलाई भन्न खोज्नुभयो होला होइन?
एउटा कुरा त मेरो सपना थियो, मैले तपाईँलाई भने पोखरालाई एउटा बुटिक मेट्रो बनाउने, जसले नीति ल्यायो त्यसको नेतृत्व त्यही व्यक्तिले गर्ने हो नि त।
तपाईँ प्रदेश सांसद हुँदै गर्दाखेरि चाहिँ 2079मा मेयरको उम्मेदवार टिकटै लिएर आउनुभयो, सांसद हुँदा हुँदैको कुरा थियो यो चाहिँ।
साथीहरूलाई मैले त्यो फोन सुनाएँ। फोन कसले गर्नुभयो? पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले। तपाईँ बढी कुरा नगर्ने, खुरुक्क अहिले गएर राजीनामा दिने, यो पार्टीको निर्देशन र आदेश हो।
प्रदेश सांसदको के के कुरा चाहिँ नभएको कुरा चाहिँ देख्नुहुन्छ? अब यहाँ काण्डहरू त धेरै आउँछन्, सुनिन्छन्, सुशासनका कुराहरू,
हाम्रो संस्कार हुन्छ चाहिँ तपाईँको त्यो आगो बालेर बेलुन उडाउने हाम्रो संस्कार होइन नि त। सायद यो लाइन्स ब्याकग्राउन्डबाट आएर पनि होला उहाँ, किनभने अहिलेको मेयर लाइन्स, हजुर स्कुलिङ सुरुमा हाम्रो, पछिल्लो कालमा उहाँ पार्टीको राजनीतिमा हुनुहुन्थेन।
तर स्कुलिङ त तपाईँहरूकै हो नि फेरि, स्कुलिङ त तपाईँहरूको हो नि फेरि।
एक वर्षभित्रमा टिकट काटेर हेर्ने बनाइन्छु, यस्तो ल्यान्डफिल होइन भनेर भन्नुभएको थियो होइन। एक वर्ष होइन, 3 वर्ष बितिसक्यो। यो बेइज्जतीले पोखरा जुन घटनाहरू नगरपालिकामा घटिरहेका छन् होइन, कहिले कर्मचारी चाहिँ हटाएको छ, कहिले के हटाएको छ होइन, यो घटनाले पोखराको एउटा इमेज के बनिरहेको चाहिँ छ।
घोषणा गर्न त त्यो बेलुन पड्काउन त तपाईँकै अर्थमन्त्री आउनुभएको थियो फेरि।
अब त्यस्तो केही छ भने हामीलाई भनिदिँदा पनि हुन्छ, तर पोखरेली जनताले जे सोचेका चाहिँ थिए यो धेरै व्यापार केन्द्र बन्यो भनेर भनिरहेछ। आफ्नो चाहिँ तपाईँको इभेन्चर सेन्टर के के बनाएर त्यहाँबाट चाहिँ सबै चाहिँ काम त्यहाँबाट गर्न लगाउने
हजुरकै पनि त फेरि नगरसभामा त एमालेको बहुमत छ, उपमेयर हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्य, कतिको खबरदारी गर्नुहुन्छ?
हो। तर मैले उहाँले के छ भने यो त कङ्ग्रेसका मान्छेहरूलाई अब आखिरी बनाएको तपाईँहरूले नै हो, म तपाईँहरूसँगै लोयालिटी चाहिँ छ, म भोलि उस्तै पऱ्यो भने आउनु तपाईँहरूका नै भनिदिनु भएको छ। एमालेकालाई अब म भोलि आउने यही हो मेरो भनेर त्यहाँ पनि त्यो एक खालको चाहिँ छ। समाजवादीकालाई अब तिमीहरू पनि यताउता गर्ने होइन, भोलि हामी जाने त्यहीँ हो, त्यही अनुसार चाहिँ अहिलेबाटै सोचौँ भनेर यस्तै यो भुल भुलैया र एउटा चाहिँ जाल साँची टिकडम त्यो कुराहरू चाहिँ गरिरहेको हुनाले त्यो सबै कुरा मान्छेलाई बुझ्न गाह्रो हुन्छ नि त। पोखराको भावना, पोखराको माटोले यहाँको जनताले जे कुराहरू चाहेका थिए त्यो भावनाको प्रतिनिधित्व भएको छैन।
त्यस हजुरकोबाट निर्वाचित भएका मान्छेहरूसँग पनि तपाईँको चाहिँ गुनासो छ। तपाईँ त नेतृत्व नै हो नि त मेयर उठेपछि।
त्यसो उहाँको कुनै सोचै देख्दिनँ मैले। उहाँको एकमात्र सोच त छ एनी how पैसा कमाऊ।
बर्थडे पार्टी होस् अथवा मिठो खाजा नास्ताको लागि Diyalo restaurant and bar, Mustang Chowk, Pokhara. साथै दियालो रेस्टुरेन्टसँगै रहेको दियालो मार्ट। सम्पूर्ण सामानहरू अब एउटै छानामुनि। सस्तो, सजिलो र भरपर्दो दियालो मार्ट। खाजा तथा सामानहरूको free home delivery.
Krishna Thapa, पोखरा उपमहानगरपालिका त्यति बेलाको 2000 तत्कालीन 2054 सालदेखि 59 सालसम्मको तपाईँ मेयर।
तत्कालीन
हुन त पदहरू धेरै छन्, मुख्य मुख्य भन्दा नेकपा एमाले काँसीको पूर्व अध्यक्ष, अनि तपाईँ 2074 सालको निर्वाचनबाट चाहिँ प्रदेश सांसद
74मा प्रदेश सभा।
74बाट, र 2079को स्थानीय तहको निर्वाचनमा चाहिँ पोखरा महानगरपालिकाको नेकपा एमालेको तर्फबाट मेयरको उम्मेदवार, र अहिले चाहिँ तपाईँ एमाले कास्कीको इन्चार्ज हुनुहुन्छ, केन्द्रीय सदस्य प्लस इन्चार्ज हुनुहुन्छ।
केन्द्रीय सदस्य।
हजुरलाई चाहिँ मेरो पोडकास्टमा पहिला त स्वागत छ।
हस्, धन्यवाद, नमस्ते।
अनि कहाँबाट सुरु गरौँ भने हामी अब पोखरामै आइन्छ। हजुरको ठ्याक्कै यो राजनीति सुरु गरेको चाहिँ कहिलेबाट, कति भयो?
राजनीति खास गरी 2036 सालको विद्यार्थी आन्दोलनबाट हामी प्रभावित भयौँ होइन। त्यसपछि सङ्गठित जीवन भनेको 2038मा तत्कालीन अनेरास्ववियु एकताको पाँचौँको सदस्यता भएर एकताको पाँचौँ राष्ट्रिय सम्मेलन काठमाडौँमा भइरहेको चाहिँ थियो। त्यो सम्मेलनको प्रतिनिधि भएपछि चाहिँ एउटा अब राजनीतिक जीवनको सुरुवात भयो।
हजुरको चाहिँ यो जस्तो घर परिवारको ब्याकग्राउन्डले नि इफेक्ट गर्छ नि राजनीतिमा, कुन पार्टीको थियो भन्ने कुरा के थियो कि यो कम्युनिस्ट पार्टीमा चाहिँ लाग्नुपर्छ भन्ने आफ्नै इच्छा थियो कि यो कसरी ठ्याक्क पोलिटिक्समा इङ्गेज हुने चाहिँ कसरी भयो?
अनि घर परिवारको त त्यस्तो राजनीतिक त चाहिँ थिएन। मेरो परिवारका धेरै इष्टमित्रहरू त तत्कालीन पञ्चायत कै अब विभिन्न भनौँ न, मेरो साइलो भए त्यहाँको वडाको वडा अध्यक्ष नै हुनुहुन्थ्यो होइन। तर चाहिँ अब मेरो समाज वरिपरि यो धेरै गन्धर्वहरू होइन, गायकहरूको बस्ती चाहिँ थियो।
ए
त्यो असाध्यै यस्तो अवस्था थियो कि त्यो धेरै दयनीय थियो कि अनि समाजमा धेरै विभेद भनौँ न होइन, अब यो जातीय विभेदहरू।
कुन ठाउँ थियो यो चाहिँ?
यो हाम्रो बाटले चौर को चाहिँ चण्डिका टोलमा त्यो कुराहरूले पनि हामीलाई एउटा भर्खरको युवा मस्तिष्कलाई होइन प्रभाव गरेर नेपालमा चाहिँ एउटा स्वतन्त्रता, प्रजातन्त्र होइन को आवश्यकता हुन्छ र अब हामी लाग्नुपर्छ भन्ने कुरा भयो। अर्को कुरा अब यो चिनिया क्रान्ति, अक्टोबर क्रान्ति होइन का कुराहरूले पनि हामीलाई अलिकति प्रभावित चाहिँ पार्यो।
तपाईँ ठ्याक्कै यो राजनीतिमै सुरु गर्नुभयो कि अरू पढाइ हुन्छ नि, अरू व्यावसायिक कुरा चाहिँ के थियो?
होइन, म चाहिँ खास गरी पढाइ म पहिला 39मा म आफ्टर एसएलसी चाहिँ म केही समय एक डेढ वर्ष चाहिँ म यो ग्रामीण स्वास्थ्य कार्यकर्ता भएर पनि काम गरेँ। त्यसको लगतै चाहिँ म चाहिँ 39मा यो मेडिसिन क्याम्पस पढ्ने इच्छाले त्यो बेलामा पोखरामा थिएन, म यो सुर्खेत मेडिसिन क्याम्पसमा गएर मैले सिएमए कोर्स होइन त्यहाँ गएर पढेँ। त्यहाँ पढ्दा नि म त्यहाँको स्वतन्त्र विद्यार्थी युनियनको त्यहाँको चाहिँ सचिवको रूपमा चाहिँ जिम्मेवारी निर्वाह गर्ने कामहरू भयो। र त्यो पढाइ सकेपछि त्यो बेलामा कस्तो थियो भने हामी पास गर्ने बित्तिकै नियुक्ति पनि पाइन्थ्यो। त्यसपछि फर्केर म पोखरा आएँ र अनि गण्डकी हस्पिटलमा मैले काम सुरु गर्दै थिएँ। अनि त्यो बेलामा म चाहिँ पार्टीमा सङ्गठित भइसकेको थिएँ होइन, भूमिगत पार्टी तत्कालीन नेकपा मालेमा। अनि त्यो पार्टीको निर्देशन मलाई के भयो भने अब परपर पोखराको मान्छेहरू अलिकति नेतृत्वमा भएनन्, त्यसो भएर तपाईँ अब पिएन क्याम्पसमा भर्ना भएर यो विद्यार्थी सङ्गठनको काम गर्नु पर्यो अनेरास्ववियुको भन्ने निर्देशन भयो। अब त्यो भूमिगत कालमा के थियो भने पार्टीको आदेशलाई चाहिँ हामीले पुरै पालन गर्नु पर्थ्यो।
पार्टी प्रतिबन्धमा थिए?
हजुर होइन, आदेश पालन गर्नु पर्थ्यो। अनि त्यस पछाडि म फेरि पिएन क्याम्पस भर्ना भएँ र 2041मा हाम्रो स्वतन्त्र विद्यार्थी युनियनको चुनाव भयो, जसमा खगराजजी सभापति हुनुहुन्थ्यो र त्यो टिममा म पनि सदस्य चाहिँ भएर निर्वाचित भइयो।
ए
र त्यही 41 सालको भदौमा म अब तत्कालीन सहरको, अब सहर भन्नाले बजारको अब एउटा वर्ग विश्लेषणमा निम्न पुँजीपति वर्गको वर्ग स्रोत भएको हुनाले त्यो बेलामा 2 वर्ष हामीलाई त्यो सदस्यताको लागि परीक्षणकाल हुन्थ्यो र त्यो परीक्षणकाल पार गरेपछि
ए के के कुरा चाहिँ त्यहाँ त्यो पार गर्नु पर्थ्यो परीक्षणकालमा चाहिँ?
त्यो परीक्षणकालमा अब पार्टीले विभिन्न अनुशासनका कुराहरू, जिम्मेवारीका कुराहरू होइन सबै पुरा गर्नु पर्थ्यो। र अनि 2041मा पार्टी सदस्यता प्राप्त भएपछि 41 भदौमा, त्यसपछि म अहिलेसम्म पार्टीको सङ्गठित जीवनमै छु।
त्यस पछाडि पार्टीमा चाहिँ कसरी लाग्नुभयो तपाईँ 2049मा पनि?
41मा चाहिँ सदस्यता प्राप्त भइसकेपछि म चाहिँ तत्कालीन विद्यार्थी सङ्गठन हाम्रो अनेरास्ववियु जिल्लाको म अध्यक्ष भएँ।
ए
त्यो बेलामा एकदम चरम दमनको अवस्था चाहिँ थियो, पञ्चायतको एकदमै दमन थियो, मान्छेहरू धेरै पक्रिने, धरपकड हुने, जेल पर्ने होइन, यातना। अनि त्यस पछाडि 43 सालमा हाम्रो यो जनपक्षीय निर्वाचन यो चुनावलाई उपयोग गर्ने नीति पार्टीले लियो र त्यो जनपक्षीय निर्वाचनको बेला हामीले यहाँ प्यासीजीलाई चुनावमा लडाउने कुरा भयो र त्यो चुनावको मोर्चा, त्यसको चाहिँ चुनाव हाँक्ने संयोजक पहिला सुरुमा खगराजी हुनुहुन्थ्यो, तर खगराजी एरेस्ट भएर जेल परिसकेपछि अनि तुरुन्तै फेरि पार्टीले मलाई त्यो मोर्चा चाहिँ त्यो चुनाव हाँक्ने संयोजक भएर होइन चुनाव परिचालनको त्यो जिम्मा दियो।
सोमनाथ प्यासी।
अब त्यो काम त एकदम गाह्रो थियो, किन त्यो बेलामा त जिल्लाको सबै ठाउँमा हामी हिँडेरै जानु पर्थ्यो। त्यो त सिङ्गोगासी जिल्ला एउटा क्षेत्र थियो नि त, केही पनि थिएन, बाटो केही पनि थिएन, पोखराको सीमित बाटो बाहेक हामी जता जान परे पनि हिँडेरै जानु पर्थ्यो।
बाटोघाटो गाडी।
र अनि त्यो चुनाव हाँक्ने मौका पार्टीले मलाई त्यो जिम्मेवारी दियो, त्यो पुरा गरियो, प्यासीजीलाई जनपक्षीय बनाइयो।
जिताइयो।
र त्यसको लगतै हामीले मङ्सिर महिना होला 43को हामी यो अनेरा सोबिउको छैटौँ जिल्ला अधिवेशनबाट म निर्वाचित अध्यक्ष भएको थिएँ। सातौँ जिल्ला अधिवेशन हामीले बेगनासमा अधिवेशन गरेर फर्कने क्रममा मलाई चाहिँ प्रहरीले पक्र्यो र त्यसपछि मलाई राजकाज मुद्दा लगायो। त्यो बेला जे मुद्दा लगाइदिनु हुन्थ्यो होइन, मलाई राजकाज मुद्दा लगायो।
पक्रन पनि त्यत्रो ठुलो इस्यु चाहिन्थेन।
केही चाहिएन, त्यो त बाटो जसलाई पक्रेर नि 6 महिना त्यसै थुनिदिन्थ्यो लगेर, 6-9 महिना चाहिँ भनौँ न, त्यो कानुनै त्यस्तो सार्वजनिक चाहिँ होइन कानुन थियो। त्यो सिडिओले चाह्यो भने जुनसुकै मान्छेलाई जतिखेर बेला पनि लगेर 9 महिना थुन्न सक्थ्यो, त्यस्तो कानुन थियो।
त्यो बेलामा
शान्ति सुरक्षामा दखल दियो भनेर भनेपछि सकिहाल्यो। अनि राजकाज मुद्दा लगायो। त्यस पछाडि त्यो मुद्दा त मैले जितेँ होइन, तैपनि मलाई छोडेन र लगातार 31 महिना जेलमा बस्यो।
कति समय?
कहिले पोखरा जेल, कहिले गोर्खा जेल, कहिले दमौली जेल, यसरी चाहिँ जेल,
31 महिना भनेपछि झन्डै 2.5 वर्ष।
हजुर त्यति चाहिँ जेल बस्यो। अनि जेलबाट म छुटेपछि त्यही 45मा म छुटेँ होइन। छुटेपछि अनि लगत्तै म चाहिँ फेरि क्याम्पस भर्ना भएँ, डिप्लोमामा भर्ना भएर अनि पढाइ सुरु हुँदै थियो। त्यस पछाडि त्यो बेलामा त फेरि अनि आन्दोलन, 46को आन्दोलन, हामी 46को आन्दोलनको तयारी गरिरह्यौँ।
46को आन्दोलन सुरु भयो।
र त्यो बेलामा म यो कास्कीको वाम मोर्चा मा रहेर विशेष गरेर यो उत्तरी भेगको जुन यो आन्दोलन हाँक्ने र पार्टीले मलाई भूमिगत भएर त्यो काम गर्ने जिम्मेवारी दिएर म भूमिगत कास्कीको उत्तरी भेगमा विशेष गरेर यता माथि लामाचौर, लाचोक, घाचोक, पुरनचौर होइन यो क्षेत्र परिचालित गर्ने अनि त्यसमा चाहिँ जिम्मा दियो पार्टीले र म त्यो काममा चाहिँ त्यो बेलामा हामी गएर अब सबै परिचालन गरिन्थ्यो, जम्मै यो आन्दोलनका सबै कार्यक्रमहरू बनाउने होइन।
ए। के गर्नुहुन्थ्यो त्यो भूमिगत अवस्थामा चाहिँ त्यसरी जिम्मा दिँदै काम चाहिँ?
त्यस पछाडि गएर भेट्ने अनि त्यो आन्दोलनमा आफै पनि सहभागी हुने, त्यसको नेतृत्व दिने त्यो कामहरू।
मान्छेहरूलाई भेट्ने बुझाउने होला।
यो बहुदलको घोषणाको बेलामा म पुरुनचौरको काउरे भन्ने नीलकण्ठजी हुनुहुन्थ्यो त्यहाँको हाम्रो भूमिगत कालको हामीलाई सहयोग गर्ने साथी, उहाँको घरमा थिएँ म बेलुका।
ए।
अनि घोषणा भएपछि भोलिपल्ट हामी पुरै तयारी गरेर अनि लामाचौरबाट हामीले जुलुस लिएर पोखरा आयौँ। त्यो त पुरै हिँड्ने हो क्या त्यो बेलामा होइन। त्यसरी म चाहिँ एउटा पार्टीमा, पार्टीले हर हमेसा जस्तो सुकै जिम्मेवारी पनि म एउटा आफ्नो इमान्दारीपूर्वक अहिलेसम्म त्यो पुरा गरिएको छ।
अनि 49मा चाहिँ तपाईँ उपमेयर।
त्यस पछाडि यो बहुदलीय व्यवस्था आइसकेपछि अनि 49मा मलाई पार्टीले पोखराको उपमेयरको उम्मेदवार बनायो।
त्यति बेला नगरपालिका थियो पोखरा?
तत्कालीन नगरपालिका थियो, तत्कालीन पोखरा नगरपालिका त्यो भयो। त्यो बेलामा त हामी पराजित भयौँ होइन। अनि त्यस पछाडि म फेरि पार्टीको नगरकै जिम्मेवारी,
त्यो बेलामा चाहिँ कस्तो पार्टी पार्टीकै बिचमा चुनाव हुन्थ्यो त्यो 49मा?
पार्टी नै हो त्यो बेलाको भनेको त अब हामी कङ्ग्रेस र राप्रपा थियो यहाँ, चुनावमा।
ए।
त्यो बेलामा काङ्ग्रेसले 2/3 ल्याएको थियो पोखरामा 49मा।
49मा। 54मा गए पछाडि चाहिँ तपाईँ फेरि उम्मेदवार हुनुभयो?
अनि त्यस पछाडि लगातार म फेरि पार्टीमै काम गर्दै अनि म 51मा चाहिँ पार्टीको नगर अधिवेशनबाट म निर्वाचित सचिव भएँ। अहिले अध्यक्ष भनेको थिएँ, त्यो बेला हामी सचिव भन्थ्यौँ, म सचिव भएँ।
माथि पनि महासचिव हुन्थ्यो, यस्तै के थियो होइन?
हजुर।
नेतृत्व भने सचिवको हुन्थ्यो।
हजुर, सचिव, प्रमुख पद भनेको सचिव हुन्थ्यो। र भइसकेपछि अनि यो हाम्रो अलि पार्टीको काम त कमजोर थियो पोखरा नगरमा त। अनि पोखरा नगरमै केन्द्रित भएर मैले पार्टीको सङ्गठन 18वटा वार्ड थियो, 18वटै वार्डमा पार्टीका सङ्गठनहरू निर्माण गर्ने, परिचालन गर्ने लाग्यो। र त्यो 51मा हाम्रो 9 महिने सरकार बन्यो नि पार्टीको, मनमोहन अधिकारीको नेतृत्वमा।
मनमोहन अधिकारीको।
त्यो सरकारको बेलामा म यो उपत्यका नगर विकास समिति भन्ने हुन्थ्यो, त्यसको चाहिँ म पहिलो कम्युनिस्ट अध्यक्ष बन्ने मौका पाएँ।
ए।
तर समय एकदम थोरै थियो, म 5 महिना मात्रै त्यसको अध्यक्ष भएँ। त्यसै 9 महिनामा त हाम्रो सरकार गइहाल्यो होइन।
के के काम हुन्थ्यो त्यसको चाहिँ?
अनि उपत्यका नगर विकास समिति भनेको विशेष गरेर पोखराको प्लानिङको सेक्टरमा त्यसले चाहिँ काम गर्ने, सहयोग पुर्याउने, नगरपालिकालाई सहयोग पुर्याउने, विशेष गरेर उपत्यकालाई नै भनौँ न, त्यो चाहिँ हुन्थ्यो त्यसको मेजर कामहरू।
ए।
त्यसमा पनि म थोरै समय अनुभव भएर मैले त्यो बेलामा एउटा बोटानिकल गार्डन बनाउने कन्सेप्ट ल्याएको थिएँ शान्तिवन बाटिकालाई।
कस्तो हो यो चाहिँ?
बोटानिकल गार्डन अब पोखरामा छैन नि त, तर त्यो चाहिँ अब यसो सोचियो, त्यो चाहिँ तत्कालीन अन्नपूर्ण संरक्षण क्षेत्र एक्यापसँग सहकार्य गर्ने भन्ने कुरा पनि चलेको थियो र सिद्धार्थ बज्राचार्य यहाँको प्रमुख हुनुहुन्थ्यो।
ए।
अनि त्यो एक्यापको फेरि त्यसको अध्यक्ष चाहिँ यो ज्ञानेन्द्र वीरविक्रम शाह पूर्व राजा थियो।
ए।
अनि उहाँसँग नि एउटा मिटिङ गरेर हुन्छ भन्नुभएको थियो, तर त्यो काम चाहिँ गर्नु पाइएन। हाम्रो अब सरकार गयो, सरकार गएपछि हामी पनि त्यो जिम्मेवारीबाट हटियो, त्यो चाहिँ गर्नु पाइएन। अहिले पनि त्यत्तिकै छ त्यो।
अनि 54मा चाहिँ यो मेयरको उम्मेदवार हुने चाहिँ मौका जस्तो अहिले पार्टीहरूलाई चाहिँ अब त्यही पनि अझ महानगरमा त माथि नै नेतृत्वको हानथाप हुन्छ, कसलाई टिकट दिने भन्ने हुन्छ नि। अनि त्यो बेलामा चाहिँ कस्तो हुन्थ्यो, त्यो उम्मेदवार चाहिँ कसरी चयन हुन्थ्यो पार्टीबाट?
त्यो बेलामा पनि एकदमै पार्टीभित्र करिब करिब एक खालको गुट उपगुट, दाउपेच, षड्यन्त्र, त्यो वृक्षारोपण त भइसकेको थियो, त्यो बेलामा पनि थियो। अब मलाई चाहिँ पार्टीले त्यो बेलामा अगाडि सार्यो। म मेयर, हाम्रो क्याप्टेन मनबहादुर गुरुङ उपमेयर हामी भयौँ। र हामीले चाहिँ त्यो बेलामा एउटा अल्पमत, हामी 6वटा मात्रै वाडा जितेका चाहिँ थियौँ।
कति थियो? 18वटा वडा?
18वटा वार्डमा जम्मा 6वटा वार्ड जितेर।
त्यति बेला उपमहानगरपालिका भएको थियो पोखरा कि नगरपालिकै थियो?
त्यतिखेर त 54मा त उपमहानगरपालिका भइसकेको थियो। अनि हामी चाहिँ निर्वाचित भएर काम गऱ्यौँ।
कति वर्षको हुनुहुन्थ्यो तपाईँ त्यति बेला?
म त्यो बेलामा चाहिँ 35 वर्षको चाहिँ थिएँ।
त्यो बेलाको आज पनि स्थानीय तह छ होइन? तपाईँ
त्यो बेलामा स्थानीय निकाय थियो, अहिले स्थानीय तह, स्थानीय सरकार छ अहिले।
सरकार छ होइन? तपाईँ चाहिँ लास्ट टाइम जति बेला 74मा स्थानीय चुनाव संविधान बनेर नयाँ संरचनामा 74मा चुनाव हुनुभन्दा पहिलाको तपाईँ लास्ट टाइमको मेयर हुनुहुन्थ्यो। त्यो बिचमा चाहिँ कति 13-14 वर्ष चुनाव भएन।
हजुर। 59देखि अब त्यही गर्नु न, 59 आषाढमा खास गरी एक वर्ष म्याद थप्नु पर्थ्यो तत्कालीन स्थानीय स्वायत्त शासन ऐन अनुसार। तत्कालीन प्रधानमन्त्री देउपा हुनुहुन्थ्यो, उहाँले त्यो एक खालको कु हो त्यो पनि, स्थानीय उहरू सबै भङ्ग गरियो
ए।
र जुन कुरा गर्नुहुन्थेन त्यो एकदमै लोकतन्त्रमा प्रजातन्त्रमा त्यो एकदमै ऐतिहासिक गलत निर्णय हो त्यो।
त्यो चाहिँ कसले गर्नु पर्थ्यो? जस्तो प्रधानमन्त्रीले गर्न मिल्थ्यो कि संसदले गर्नु पर्थ्यो?
त्यो यस्तो छ, त्यो त अब सरकारले निर्णय गर्न सक्थ्यो त्यो, यो तर वा अन्य भन्ने व्यवस्था थियो के अरे त्यहाँ, अब त्यसैमा टेकेर मन्त्री परिषदले निर्णय गर्यो।
ए सरकार मन्त्री परिषदले गरेपछि हुन्थ्यो?
त्यो चाहिँ गलत थियो, किनभने एक वर्ष म्याद थप्नु पर्थ्यो र त्यस पछाडि चुनावै गर्नु पर्थ्यो। अनि चुनाव गर्न हुन नसकेको अवस्थामा बल्ल सोच्नु पर्थ्यो क्या, त्यो चाहिँ गलत थियो।
ए।
तपाईँ जस्तो त्यो बेलामा मेयर हुँदै गर्दा नि, जस्तो अब भनिसक्नुभयो त्यो बेलाको निकाय थियो, अहिलेको सरकार हो होइन? अहिले जस्तो कस्तो हुन्थ्यो बजेट, कसरी आउँथ्यो, त्यो कसरी बाँडफाँड गरिन्थ्यो?
अब त्यो बेलामा मुख्य त्यो बेलाको आम्दानी भनेको नगरपालिकाको चुङ्गी कर थियो। अब त्यस पछाडि अरू ट्याक्सबाट पनि अब थोरै आम्दानी हुन्थ्यो र अरू विभिन्न डोनर एजेन्सीहरू आएर चाहिँ काम गर्थे। र अब बजेटको बाँडफाँड त अब बजेट चाहिँ अब स्वाभाविक अब एउटा क्याबिनेटको रूपमा अब नगरपालिका बोर्डले बजेट बनाउँथ्यो र नगर परिषदले त्यो बजेटलाई चाहिँ निर्णय गर्थ्यो। र अब हामी विभिन्न डोनर एजेन्सीहरूसँग मिलेर पार्टनरसिप कार्यक्रमहरू पनि हामीले गर्थ्यौँ।
कति जतिको हुन्थ्यो त्यो बेलाको बजेट?
त्यो बेला त कति थियो होला र अब त्यही 3-4 करोडको हाराहारीमा त्यस्तै होला। त्यही।
हजुर मेयर भएर आउँदै गर्दा चाहिँ के के थियो तपाईँसँग एजेन्डा, के के काम चाहिँ गर्नुभयो हजुरले आज फर्केर हेर्दाखेरि चाहिँ?
मैले खास गरी त्यो बेलामा मुख्य कुरा अब पोखराको त्यही सामान्य बाटो सिवाय अरू त्यस्तो खास केही थिएन। अब लेक साइडमा भर्खर भर्खर अलिअलि होइन यो होटलहरू बन्ने क्रम चाहिँ थियो। मैले चाहिँ तपाईँको पहिलो कुरा भनेको पोखराको एउटा चाहिँ प्लानिङलाई मैले ध्यान दिएँ। पोखराको पहिलो प्लानिङ 1972मा भएको रहेछ र त्यो बेलाको प्लानिङ गर्ने व्यक्तिलाई मैले खोजेँ। उहाँको नाम पदमबहादुर छेत्री रहेछ।
ए
उहाँ चाहिँ यो जिटिजेड प्रोजेक्टको सिनियर कन्सल्ट्यान्ट भएर काम गर्नुभएको रहेछ। त्यसपछि म वहीँ गएर भेटेँ उहाँलाई, हजुरले प्लानिङ गर्नुभएको एकपटक फेरि यसलाई रिभ्यू गरिदिनुहोस् भन्ने कुरा गरेँ। उहाँलाई पोखराप्रति एकदमै फ्रस्ट्रेसन रहेछ। उहाँले धेरै काम गर्नु खोज्नुभएको पोखरामा। यो सबै पोखराको प्लानिङ, यो एयरपोर्ट त्यहाँ बनाउने होइन, यो बस पार्क त्यहाँ बनाउने, लेक साइडको यो तल्लो बेडलाई चाहिँ तपाईँको ग्रिन जोन बनाउने, यो सबै जस्तै यो सरकारी कार्यालयहरू अहिले जुन छ नि पहाडीमा, त्यो पनि उहाँकै त्यो 72को मास्टर प्लान अनुसार नै।
ए
अनि त्यसपछि धेरै लामो कुराकानीपछि उहाँले सहयोग गर्ने वचन दिनुभएर सबैभन्दा पहिला हामीले एउटा 5 वर्षको प्लान गऱ्यौँ, जसलाई हामीले त्यसको नाम आइएपी प्लान भनेर भन्यौँ। आइएपी भनेको इन्टिग्रेटेड एक्सन प्लान, 5 वर्षमा के के गर्ने भनेर बनाइयो। र त्यस पछाडि हामीले पछि हाम्रो एडिबी प्रोजेक्ट आएपछि त्यही प्रोजेक्टको हाम्रो एकजना कन्सल्ट्यान्ट स्टुले भन्ने हुनुहुन्थ्यो, इन्डोनेसियाको प्लानर, उहाँको सहयोगमा हामीले 20 वर्ष चाहिँ ल्यान्ड युज प्लान बनायौँ। र मेरो भिजन के थियो भने पोखरालाई प्राकृतिक सौन्दर्य, सांस्कृतिक सम्पदाले युक्त होइन, र विशेष गरेर 3वटा क्षेत्रमा हामीले फोकस गर्ने, पर्यटन, शिक्षा र स्वास्थ्यमा केन्द्रित भएर त्यस्तो एउटा बुटिक मेट्रो बनाउने। बुटिक मेट्रोमा चाहिँ हामीले चाहेको हाम्रो सपना भनेको सभ्य सुसंस्कृत नागरिकहरूले बसोबास गरेको आर्थिक रूपमा सम्पन्न महानगर, त्यो हाम्रो लक्ष्य थियो 20 वर्षभित्र गर्ने। तर अब त्यही हो, उही सपना उडायो सबै हुरीले भने जस्तो, अब के सोचिएको थियो, अब त्यसपछि लडाइँ माओवादी, अनि अब यो देखिहाल्नु भएको छ, यस्तै यस्तै छ, त्यो सपना पुरा हुन पाएको छैन।
त्यो तपाईँ त 54 59 भनेपछि त्यो चरम द्वन्द्वको अवस्थामा चाहिँ पर्नुभएछ।
एकदम माओवादी 52 सालको लडाइँ सुरु भएको, माओवादीले नगरपालिका पनि दुईचोटि त बम हाने नि त्यो बेलामा,
ए
त्यस्तो थियो। एक त चरम द्वन्द्व, अर्कोतिर त्यहीँ अल्पमत होइन, र एकदमै अप्ठ्यारो थियो। त्यही पनि त्यस्तो बेलामा पनि तर मलाई एउटा राम्रो पाठ भयो, चरम द्वन्द्व, अल्पमत, अप्ठ्यारोमा कसरी काम गर्ने भन्ने मलाई एउटा त्यो नयाँ सिकाइ चाहिँ भयो।
सबैभन्दा अप्ठ्यारो अवस्था चाहिँ भोगियो त्यो बेलामा।
तर हामीले चाहिँ काम गऱ्यौँ पोखराको। तपाईँले अहिले जति पोखराको चाक्लो बाटो देख्नु भएको छ, मलाई यो काठमाडौँको गल्लीबाट एउटा सिकाइ भयो, म मेरो पोखरालाई भविष्यमा कहिले पनि यो काठमाडौँको जस्तो गल्ली हुन म दिन्न भन्ने त्यो सिकाइ मलाई आयो र मैले एउटा चाहिँ बाइलज बनाएँ। न्यूनतम मापदण्ड भित्री बाटोमा पनि 15 फिट हो, आज त्यो लागू भएको छ र भविष्यमा कहिले पनि पोखरा काठमाडौँ गल्ली हुँदैन। त्यसो भएर हरेक घटनाक्रमबाट हामीले सिक्नुपर्छ।
हाम्रो लागि त्यो राम्रो शिक्षा हुन्छ भन्ने नै लाग्यो।
जस्तो त्यो बेलाको पोखरालाई चाहिँ अहिले हेर्दाखेरि चाहिँ यसरी सीमा छुट्याउँदाखेरि यता विजयपुर यता,
विजयपुर यता, छोरेपाटन यता होइन, पूर्वतिर चाहिँ तपाईँको पूर्वतिर पनि चाहिँ तपाईँको विजयपुरको खोलो यता होइन, अब यता चाहिँ पूर्व दक्षिणतिर पनि विजयपुर पुल यता होइन, त्यसपछि दक्षिणतर्फ पुरा दक्षिणतर्फ चाहिँ तपाईँको छोरेपाटन होइन को चाहिँ अब त्यो घुम्तीभन्दा यता, उत्तरतर्फ एमडी पुलदेखि यता, उत्तर पश्चिमतर्फ चाहिँ घार्मी खोला भन्ने चाहिँ खोला छ त्योभन्दा यता, यति थियो पोखरा। 55 स्क्वायर किलोमिटर थियो।
त्यो बेलामा चाहिँ जस मुख्य मुख्य सडकहरू चाहिँ विस्तार गर्ने काम चाहिँ तपाईँको बेलामा भयो।
त्यो बेलामा हामीले चाहिँ सबैसँग हामी पार्टनरसिप गऱ्यौँ। जस्तै भौतिक पूर्वाधारमा हामी एसियाली विकाससँग पार्टनरसिप गऱ्यौँ हो। स्वास्थ्यमा हामी युएनडिपीसँग के अरे युनिसेफसँग पार्टनरसिप गऱ्यौँ। स्वास्थ्य पोखराको बेसिक स्वास्थ्यलाई हामीले ध्यान दियौँ। अब म आफै स्वास्थ्य ब्याकग्राउन्डको पनि भएको हुनाले युनिसेफसँग गऱ्यौँ। र पोखराको गरिबी निवारणमा हामीले युएनडिपीसँग पार्टनरसिप गऱ्यौँ हो। र पछिल्लो कालमा चाहिँ हामीले चाहिँ जब कोमागानीसँग हाम्रो सम्बन्ध बढाइरहँदा हामी जाइकासँग पार्टनरसिप गऱ्यौँ होइन। र यसरी हामीले अन्तर्राष्ट्रिय डोनर एजेन्सीहरूसँग होइन, कतिपयले त अब कम्युनिस्ट मेयर भएको हुनाले विदेशी डोनरहरू आउँदैन आदि इत्यादि भन्ने भ्रम पनि गरिएको थियो, तर सबै डोनरहरूले मलाई साथ दिनुभएको थियो होइन। हामीले त्यसरी काम गऱ्यौँ। र म चाहिँ 99मा पहिलोपटक आइबिपी प्रोग्राममा छानिएको थिएँ नेपालबाट। सार्कबाट चाहिँ 8 जना छानेको थियो, त्यसमा 7 जना इन्डियन थिए, नेपालबाट म मात्रै थिएँ। अमेरिकाको program IVP program, international visitor program, त्यो बेला हामीलाई दिएको विषय भनेको त्यो ल र पढाउने कुरा हो उनीहरूको। हामीलाई दिएको विषय इन्भाइरोमेन्ट म्यानेजमेन्ट र अर्बन प्लानिङ थियो। र त्यहाँबाट फर्केपछि 5वटा कुरा मैले फोटोकपी गरेको अमेरिकाबाट फर्केपछि। पहिलो कुरा अमेरिकामा मैले जे देखेँ सबै चाक्लो चाक्लो बाटो, र मैले पोखराको सबै बाटो चक्लाउने अभियान चलाएँ। न्यु रोड 2 लेन थियो, 6 लेन बनाइयो होइन, चाक्लो बाटो बनाउने। दोस्रो कुरा अमेरिकामा जता हेरे पनि ग्रिनरी देखेँ मैले। त्यस पछाडि गएर अब त्यो बेलाको युग भनेको त मोबाइलको युग थिएन होइन, र अहिले त मोबाइलमा यहीँ यहीँ बसेर सबै कुरा हेर्न पाइने भयो।
हेर्न पाइन्छ।
दोस्रो कुरा ग्रिनरी। त्यसपछि मैले बुद्धको सन्देशमा आधारित भएर एक घर दुई रुखको नीति लागू गरेँ होइन। तेस्रो कुरा अब अमेरिकामा जाँदाखेरि घरमा ठ्याक्कै घरमा गयो, जिपिएस सिस्टमबाट गाडी ठ्याक्कै घरमा जाने, त्यहाँ हुन्छ भने नेपालमा पनि किन नहुने भनेपछि हामीले यहाँ घर नम्बरिङ प्रोजेक्ट सुरु गऱ्यौँ। तेस्रो कुरा जुन कुरा अहिले स्टेट सिस्टम नाम दिएको छ नि, नेपालमा पहिलोपटक हामीले सुरु गरे हो घर नम्बरिङ, जसको कन्सल्ट्यान्ट अहिलेको त्रिभुवन युनिभर्सिटीको भिसी केशरजङ बराल त्यसको कन्सल्ट्यान्ट हुनुहुन्थ्यो होइन।
त्यो ए
तेस्रो कुरा होइन। त्यस पछाडि चाहिँ गएर चौथो कुरा मलाई अमेरिकाको टेक्सासको ह्युस्टन सिटीमा लगेर यो सोलिड वेस्ट म्यानेजमेन्ट देखाएको थियो। भनेपछि हामीले ठ्याक्कै अब त्यस्तै नभए पनि नेपालमै पहिलोपटक हामीले सोलिड वेस्ट म्यानेजमेन्ट बनायौँ होइन। त्यसले अब एयरपोर्ट अगाडिसम्म धानिरहेकै थियो, त्यही हावामा त्यसै हटाए, त्यही गरे भए नि हुन्थ्यो त्यो। मैले पछि विज्ञहरूसँग सल्लाह गर्दा हामी त्यही गर्न पनि सक्थ्यौँ भन्थे होइन। नेपालमा यो हल्ला हल्लामा जम्मै कुरा गर्ने होइन। चौथो कुरा त्यसरी त्यसमा काम गरियो। र त्यस पछाडि पाँचौँ कुरा जतिसुकै जे कुरा गरे पनि अर्थतन्त्र बलियो नभए त केही पनि हुँदैन।
हो।
त्यसले गर्दा हामीले चाहिँ पोखराको अर्थतन्त्र बलियो बनाउने, यो चाहिँ मैले त्यहाँबाट सिकेर यहाँ लागू गरेको कुरा होइन। अब एक घर दुई रुखको नीति चाहिँ अहिलेसम्म लागू गरेको भए पोखरा त कस्तो हुन्थ्यो होला भन्नु त।
त्यो नीति पनि ल्याउनु भएको थियो।
आकाशबाट हेर्दा सबै ग्रिनरी। त्यो महेन्द्र पुलको जुन त्यो अशोकाको बिरुवा छ नि, त्यो मैले 2056 साल फागुन 7 गते प्रजातन्त्र दिवसमा लगाएको। त्यहाँ जति बिरुवा मैले लगाएँ एउटा बिरुवा पनि थपेँ छैन, त्यो गरेर हेर्नु होला अहिले पनि। अब के गर्ने यो? त्यसपछि सहरको लागि चाहिने विभिन्न पार्कहरू होइन हामीले ध्यान दियौँ होइन। माथि मदन आश्रित पार्क, यता चाहिँ सानो जग्गा भए पनि चाहिँ गणेशमान स्मृति पार्क सिर्जना चोकमा, यहाँ तल चाहिँ लेक साइडमा यो कोमागाने मितेरी पार्क होइन। यसरी हामीले पोखराको पूर्वाधार र मैले भनिहालेँ नि मेरो सपना एउटा बुटिक मेट्रो बनाउने र त्यो मेट्रोमा बस्ने मानिस कस्ता हुने भन्दा सभ्य सुसंस्कृत मान्छेहरूले बसोबास गरेको, आर्थिक रूपमा चाहिँ सम्पन्न।
जस्तो हजुरले बार बार जोड्नु भएको थियो हामी अनौपचारिक कुराकानी गर्दा पनि यो मितेरी पार्कको विषय चाहिँ, कोमागाने पार्क भनेर चिनिन्छ यसलाई, त्यहाँ चाहिँ के थियो हजुरको योजना?
त्यहाँ चाहिँ हाम्रो मास्टर प्लानमा माथि आकाशबाट हेर्दा हाम्रो साइडमा डाँफे, जापानको साइडमा हाँस, त्यस्तो चाहिँ देखिने दृश्य। र त्यसलाई एउटा चाहिँ मितेरी पार्क मात्रै होइन, त्यसलाई एउटा चाहिँ कल्चरल एक्सचेन्ज पार्कको रूपमा पनि जापान र पोखराको कल्चरहरूलाई एक्सचेन्ज गर्ने त्यसरी चाहिँ निर्माण गरिएको थियो। तर अब अहिले एकपटक तपाईँ आफै गएर हेर्नु होला त्यहाँ कस्तो छ।
धेरैलाई थाहा नहुन सक्छ त्यो मितेरी कोमागाने पार्क भनेको
अहिले पनि कोमागाने पार्क भनेर सबैले भन्छन्, तर कसरी बनाइयो होइन।
बैदामको आडमा, बैदाम पुलिस चौकीको आडमा।
तर अहिले त्यहाँ धार्मिक अतिक्रमण भएको छ र त्यो पार्क बनाउने पहिलो जिम्मा यो वार्ड नम्बर 6 को चाहिँ वार्ड कार्यालय, त्यस पछाडि चाहिँ महानगरपालिका, यो दुवै मौन देखियो कि
त्यो विषयमा चाहिँ
होइन। अझै दुर्भाग्य त ल पहिला योभन्दा अगाडिको त कङ्ग्रेसबाट जिते, ल उनले मतलब गरेन। अब अहिले त एमालेकै वार्ड अध्यक्ष छन् नि यहाँ।
तपाईँले अगाडि सारेको योजना थियो।
होइन, मैले भन्दा पनि त्यो सिङ्गो पोखराको सबै यहाँको तत्कालीन यहाँका सङ्घ संस्थाले पनि यो बनाउनुपर्छ भनेर सबैले अगाडि सारेको। नत्र त्यहाँभित्र पहिला प्रहरी थियो, उता चाहिँ सुकुम्बासी अतिक्रमण थियो। प्रहरीलाई बाहिर ल्याएर सुकुम्बासीलाई चाहिँ तपाईँको त्यो एक खालको त्यो गलत मनसायले बसेका मान्छेहरूलाई गैर कानुनी क्रियाकलापहरू रोकेर पार्क बनाएको हो। त्यो एउटा राम्रो थियो त्यो बेलामा त, पुरै फाउन्टेन फोहोरा थियो होइन, मान्छेहरूलाई गएर एउटा चाहिँ 1-2 घन्टा बिताउन सक्ने थियो त्यहाँ। र पछि चाहिँ त्यो पार्क र माथिको वसुन्धरा दुइटै पार्कलाई चाहिँ जोडेर अझै विशाल पार्क बनाउन सकिन्थ्यो। अब त्यस्तै त्यस्तै भयो।
त्यो भएन। जस्तो हजुरले भन्नुभयो नि एउटा स्थानीय निकायले जस्तो बाहिरी दात्री निकायहरू, अन्य सहयोगी संस्थाहरू होइन, आइएनजिओहरूसँगको सहकार्य चाहिँ कतिको आवश्यक हुँदो रहेछ विकासको लागि चाहिँ?
त्यो यस्तो हुन्छ, अहिले हाम्रो एउटा सहकार्य नितान्त निजी स्वार्थ कमिसनको आधारमा गरिनेहरू चाहिँ छ। त्यो मान्छेले गर्ने हो भने त्यो गलत हुन्छ।
त्यो एउटा राम्रै धन्दा छ नेपालमा।
राम्रै व्यवसाय छ होइन। तपाईँले अहिले देखिरहनु भएको छ, आफ्नो सभागृह नबनाउने तर आफ्नो प्राइभेट चाहिँ तपाईँको एउटा त्यो सेन्टर चाहिँ बनाउने हामीले देखिरहेछौँ नि त होइन।
प्रपर्टी भनौँ न।
यसले चाहिँ समाजवादको यात्रा पुरा हुँदैन।
नाम समाजवादी राखेर हुँदैन।
जब राज्य नै बलियो हुँदैन, तपाईँले अस्ति देख्नुभयो 5-6 दिन चाहिँ यातायात बन्द गरे,
हो।
त्यसमा हामीले विकल्प दिनु पऱ्यो नि, सरकार हो भने त। हामीले हाम्रो बसहरू गुडाउनु पर्दैन, स्थानीय सरकारका बसहरू, स्थानीय सरकारका पेट्रोल पम्पहरू बनाउनु पर्दैन। त्यसो भएर अहिले के छ भने सरकार निकम्मा बनाउन खोज्ने, कमजोर बनाउन खोज्ने, एउटा बिचौलियाहरू, माफियाहरू, दुई नम्बरी धन्दा चलाइरहेका मान्छेहरू, तिनीहरू हाबी हुने, यो समाजवादको लागि यो प्रतिबाधक हो। र यो यही तरिकाले समाजवाद भन्न त होला, तर समाजवादका केही पनि मूल्य मान्यताहरू पुरा हुँदैन।
जुन यही बाहिरी संस्थाहरूकै सहयोगको कुरा गरियो नि, हामी तपाईँले बार बार जोड्नु भएको थियो जाइकाको कुरा, र हजुर पटक पटक मैले हजुरको उसमा हेरेको पनि जापान चाहिँ जाने आउने अथवा त्यहाँका मान्छेहरूसँगको भेटघाट, यो प्रोग्राम चाहिँ के थियो?
जाइकाले पोखराको लागि धेरै कुराहरू गर्न खोज्यो। पोखरा महानगरसँग हाम्रो जब सिस्टर सिटी भयो 2001 अप्रिल 18 मा, त्यसपछि उसले के के गर्यो, यहाँ भोलिन्टियरहरू पठाउने काम गरियो नगरपालिकामा होइन। त्यसपछि गएर यो विद्यार्थीहरूलाई एक्सचेन्ज गर्यो उसले नागरिक स्तरको सम्बन्धको। र हामीलाई चाहिँ तपाईँको दुईवटा ठुला प्रोजेक्ट पनि उसले गर्यो। एउटा खानेपानीको प्रोजेक्ट करिब 4.5 अरबको प्रोजेक्ट हो। मेलम्चीको बाहिर धेरै हल्ला छ, यो प्रोजेक्टको त हल्ला भएन नि।
भएन।
मेलम्ची पछि नेपालमा दोस्रो ठुलो प्रोजेक्ट हो यो खानेपानीको है, त्यो गर्यो। 10औँ वर्षगाँठमा 2010 मा हाम्रो मातृ शिशु मितेरी अस्पताल, त्यसको नामै मातृ शिशु मितेरी अस्पताल पोखरा कोमागाने थियो, त्यसमा उनीहरू चाहिँ सहभागी बने। त्यसपछि यो मितेरी पार्क,
त्यो नगरपालिकाभित्र उसमा थियो, त्यो संरक्षणमा थियो, नगरपालिकाकै थियो त्यो।
त्यो त नगरपालिकाको आफ्नो सम्पत्ति हो त्यो।
अहिले चाहिँ कहाँ छ?
नगरपालिकाले तत्कालीन अवस्थाको यो उदय राणा भन्ने चाहिँ यहाँ सचिव थिए, उनले चाहिँ बुझाइदिए सरकारलाई, आफ्नो सम्पत्ति सरकारलाई बुझाइदिए होइन। अब यो पार्कमा पनि उनीहरूको थोरै लगानी चाहिँ छ होइन। अब त्यो पार्क चाहिँ जापानिजहरू आउँछन्, फोटो खिचेर जान्छन्, यस्तो हालत छ, कसरी सहयोग गर्ने। त्यसबाट जाइकाको निस्वार्थपूर्वक कुनै पनि स्वार्थ नराखिकन जाइकाले अझै पनि पोखरालाई धेरै कुरा गर्न खोजेको छ, तर हाम्रो सम्बन्धित निकायले त्यो कुराहरू बुझ्न सकिरहेको चाहिँ छैन। त्यो चाहिँ समस्या छ।
हजुरले त्यो बेलामा न्यु रोडकै बाटो 2 लेन थियो, 6 लेन बनाइयो भन्ने कुरा भयो होइन?
न्यु रोड मात्रै होइन, पृथ्वी चोकबाट हल्लाइन चोकसम्म यो बाटो सानो थियो नि त।
हो, त्यही त। अनि त्यो बेलामा पनि त मापदण्ड विस्तारको क्रममा चाहिँ अप्ठ्यारोहरू पर्थ्यो होला नि। जस्तो पोखरा मैले जोड्न खोजेको चाहिँ जस्तो फेवातालको मापदण्डको विषय अहिले कार्यान्वयन गर्नु 65 मिटर भनेर सर्वोच्चले आदेश जारी गरेको छ होइन, र केही सुरु गर्ने भन्ने जस्तो कुरा पनि छ। त्यो बेलामा पनि त थियो होला पोखराको के अरे फेवातालको मापदण्डको कुरा।
त्यो बेलामा एउटा यस्तो थियो, अहिले पूर्ण अधिकार नगरपालिका नगर सरकारलाई छ। त्यो बेलामा फेवाताल सम्बन्धी चाहिँ सबै अधिकार चाहिँ उपत्यका नगर विकास समितिलाई थियो। र पोखरामा भइदिने के भने जस्तै अब म मेयर हुने बेलामा नगर विकासको अध्यक्ष को भयो, काङ्ग्रेसको हुनुहुन्थ्यो। सरकार जसको छ त्यसले नियुक्ति दिने हो, त्यो चाहिँ समस्या चाहिँ थियो होइन।
ए।
त्यसो भएको हुनाले त्यो जस्तै दुईवटा काम, जस्तै बस पार्कको जग्गा पनि कसको अधीनमा थियो, नगर विकासको अधीनमा चाहिँ थियो। त्यसले गर्दा मैले चाहेर पनि फेवातालमा हामीले एउटा सानो प्रोजेक्ट त गऱ्यौँ, फेवा कन्जर्भेसन प्रोजेक्ट भनेर सानो प्रोजेक्ट गऱ्यौँ। त्यो हामीले चाहिँ यो इसी मोड भन्ने संस्थासँग चाहिँ उनको चाहिँ पार्टनर बनाएर होइन, तर सोचे जस्तो सबै काम हुन सकेन। अब अहिले अदालतले जुन निर्णय गरेको छ, अदालतको निर्णयप्रति त मेरो सम्मान छ, तर साँच्चै फेवाताल जोगाउनको लागि हामीले चाहिँ अब के विधि अपनाउने हो? हुन त अहिले यो गाई जात्रा पनि देखिरहेको छु मैले। अब यसको सबै अथोरिटी चाहिँ नगर सरकार नै हो, महानगरपालिका। अब फेरि गएर प्रदेशलाई चाहिँ गर भनेर जिम्मा लगाइएको छ। हामीले चाहिँ सङ्घीयता किन ल्याएको होइन? यसको त सब यो पावर डिभोल्युसनको लागि, पावर विकेन्द्रीकरणको लागि होइन। अब फेरि आफूसँग भएको चाहिँ ऊ पनि फेरि माथि नै ल लैजाऊ भनेर भन्ने हो भने सङ्घीयता किन चाहियो? त्यसो भएर यो महानगरले एक खालको चाहिँ आफ्नो जिम्मेवारी अरूलाई पन्छाएर एक खालको रमिता तमासा चाहिँ हेर्ने।
मैले जोड्न खोजेको त्यो बेलाको बाटो विस्तारमा पनि त प्राइभेट जग्गाहरू पर्थ्यो होला नि।
ए बाटो विस्तारको कहानी त ठुलो छ नि। न्यु रोडको बाटो मैले उ गरिरहँदा त्यो बेलाका त्यो न्यु रोडका चाहिँ व्यक्तिहरू मसँग डेलिगेसन आएर उहाँहरूले मलाई भनेकै शब्द के हो भने, तपाईँ विदेश गएँ भन्दैमा विदेशको जस्तो बाटो यहाँ किन चाहियो भनेर त्यहाँ मसँग धेरै झगडा गर्नुभयो। मैले उहाँलाई एकदमै सम्मान गरेँ। उहाँहरूले अब खानुपर्ने चिया चिसो के हो खुवाएँ होइन, सम्मान गरेँ, उहाँसँग हात जोडेँ। मसँग धेरै उहाँहरू झोक्किने कराउने गरेपछि म नि अब युवा मान्छे थिएँ, अब मलाई त्यो के को डर थिएन होइन। मैले उहाँलाई भन्ने, तपाईँहरू अब खुरुकै ढोकाबाट निक्लेर जानुहोस्, अब भयो तपाईँहरूको कुरा सुनियो होइन, तपाईँको आदेश चाहिँ मैले मान्ने होइन है, मैले त जनताको, म त जनादेश लिएर आएको हो नि त। र यो बाटो चाहिँ तपाईँहरूले नबन्नु भन्दैमा नबन्ने होइन, यो बाटो बन्छ, तर यो तपाईँहरूको लागि होइन, तपाईँहरूको नाति नातिनाको लागि हो। ल अब तपाईँहरू जानुहोस् भनेर मैले उहाँलाई पठाइदिएँ। अब अहिले त उहाँहरू भेट हुनुहुन्छ त्यहाँ। ओहो, मलाई अहिले पनि त्यो माननीय भनेरै भन्दैनन्। अहिले पनि मेरो त्यो एउटा ब्रान्ड नै के बनाइदिएछन् भने त्यो मेयर भनिदिन्छन्। ओहो मेयर बाबु, यो बाटो नबना भए त बर्बाद हुन्थ्यो नि भनेर। हो, हाम्रो नेपालीहरूको दुर्भाग्य भनेको हामी पछिको लागि नसोच्ने, अगाडिको लागि तत्कालीन स्वार्थको लागि मात्रै हाम्रो दिमाग चल्ने, जाल झेल षड्यन्त्रको लागि चल्ने, तर पछिको लागि भविष्यको लागि हामी नसोच्ने। यो हाम्रो एउटा
त्यो बेलामा चाहिँ मुआब्जा दिएर विस्तार गरियो कि यतिकै विस्तार गरियो?
होइन, त्यो बाटो त चाहिँ तपाईँको मुआब्जा दिएको होइन, त्यो बाटोको मापदण्ड क्लियरै गरेको थियो पहिले नै उपत्यका नगर विकास समितिले।
ए पहिल्यै थियो मापदण्ड। ए।
तर अब अलिकति भएको अतिक्रमण हामीले हटायौँ, तर जहाँ थियो त्यो नै हामीले बनायौँ।
कति थियो हजुरको बेलामा पोखरामा मतदाताहरू त्यो 54 सालमा चाहिँ?
54 सालको मतदाता खोइ ठ्याक्कै एक्ज्याक्टली मलाई त्यो त याद भएन, त्यही नियर एबाउट 50-60 हजार होला, 40-50 हजार त्यस्तै होला।
त्यस पछाडि तपाईँले गरेका मुख्य मुख्य कामहरू यिनै नै भए।
त्यो बेलामा होइन?
त्यो बेलामा पोखराको एकदमै म्यासिभली इन्फ्रास्ट्रक्चर, खानेपानी, बाटो, ड्रेनेज, यो पोखराको लागि नभई नहुने कुरा थियो। किनभने पोखरा त पानी जमेपछि भुवान पर्ने ठाउँ हो नि त।
हो, अहिले पनि कति ठाउँमा पर्छ।
त्यसको ड्रेनेज सिस्टम नगर्नु मेन। त्यस पछाडि त्यो बेलाको चाहिँ आर्थिक अवस्थाको सुदृढीकरण होइन, त्यो चाहिँ बढाउने काम पनि। त्यस पछाडि गएर हामीले अन्तर्राष्ट्रिय सम्बन्ध, अन्तर्राष्ट्रिय क्षेत्रमा पनि हाम्रो एउटा सम्बन्धलाई हामीले विस्तार गऱ्यौँ। जस्तै अन्तर्राष्ट्रिय संस्थाहरू सिटीनेट, आइसिएलआई होइन जस्ता संस्थाहरूसँग हामी मेम्बरसिप बनेर एउटा चाहिँ पार्टनरसिप गर्ने र अन्तर्राष्ट्रिय सबै डोनर एजेन्सीहरू होइन, ADB, world bank, JICA, UNDP, UNICEF, यी जति छन् नि, यो सबैसँग हामी पार्टनरसिप चाहिँ गरेर होइन कम्युनिस्टहरू चाहिँ कति लोकतन्त्रवादी हुन्छन् भन्ने कुराको एउटा हामीले चाहिँ त्यो देखाउने मौका चाहिँ पायौँ। किनभने म त कम्युनिस्ट पार्टीबाट निर्वाचित थिएँ त्यो बेला, अहिलेको जस्तो नि थिएन। त्यो बेला धेरै कम्युनिस्टहरूको विरुद्धमा एकदमै धेरै अफवाहहरू चाहिँ थियो होइन। अब त्यस पछाडि गएर हुँदाहुँदै हामी जापान जस्तो एउटा सम्पन्न मुलुकको सिटीसँग हाम्रो आफ्नो सम्बन्ध औपचारिक रूपमा हजारौँ जनताहरूको अगाडि होइन एउटा चाहिँ हामी सेरेमनी गरेर होइन हामीले चाहिँ आफ्नो पहुँचलाई हामीले त्यहाँ पनि पुऱ्यायौँ र अहिलेसम्म पनि हाम्रो निरन्तर त्यहाँको नागरिक, त्यहाँ पनि एउटा चाहिँ नागरिक एसोसिएसन छ। पोखरामा पनि हाम्रो एउटा चाहिँ पिके क्याप भन्ने पोखरा Komagane citizen association for friendship, PK CAP यहाँ पनि छ। यो नागरिक बिचको सम्बन्ध अहिले पनि एकदम सुमधुर आउने जाने होइन कार्यक्रमहरू गर्ने त्यो भइरहेकै चाहिँ छ। अब यसले पुग्दैन, यो सम्बन्ध नगरपालिकाको हो, महानगरपालिकाको। महानगरपालिकाले सिरियसली कोमागानीसँगको सम्बन्धलाई, किनभने त्यो त हाम्रो पहिलो चाहिँ अन्तर्राष्ट्रिय सम्बन्ध हो। अहिले पो अब हामीसँग धेरै मान्छेहरू जोडिन आए होइन र, अहिले त पोखरा पनि आफैमा ठुलो भयो, सम्पन्न भएको छ होइन र। तर त्यो बेलामा एउटा नेपालको सानो सहरसँग जुन सम्बन्ध उहाँहरूले गर्नुभयो त्यो हाम्रो लागि एउटा राम्रै एचिभमेन्ट चाहिँ थियो। त्यो भयो। त्यसपछि नेपालकै पहिलो सोलिड वेस्ट म्यानेजमेन्ट होइन हामीले बनायौँ। नेपालमै मैले पहिलोपटक अलिकति यो लोकगीतको क्षेत्रमा राम्रो होस् भनेर हामीले अन्तर्राष्ट्रिय चाहिँ तपाईँको राष्ट्रिय प्रतियोगिता पोखरामा गऱ्यौँ। खेलकुदको क्षेत्रमा हामीले राष्ट्रिय प्रतियोगिता पहिलोपटक अन्तर्नगर फुटबल गऱ्यौँ। आज त्यसैको लयमा चाहिँ अहिले विभिन्न क्रियाकलापहरू भइरहेछन् नि त होइन। एक घर दुई रुखको नीति हामीले पहिलोपटक यहाँ चाहिँ नेपालमा ल्यायौँ र नेपालमै हामीले पहिलोपटक चाहिँ तपाईँको पहिलो नगर आमा घोषणा गरेर आजीवन भत्ता दिने व्यवस्था गऱ्यौँ। नगरको ज्येष्ठ चाहिँ महिलालाई नगर आमाको घोषणा गरेर एउटा सामाजिक क्षेत्रमा पनि। त्यसपछि हामीले चाहिँ तपाईँको विभिन्न क्षेत्रमा पोखराको उत्थानको लागि काम गर्ने विभिन्न क्षेत्रका व्यक्तिहरूलाई नवरत्न चाहिँ पुरस्कारको व्यवस्था गऱ्यौँ होइन, त्यो सुरुवात। र यसले एउटा चाहिँ सामाजिक, आर्थिक र योजनाबद्ध भौतिक पूर्वाधारको विकास गर्दै पोखरालाई मैले भनिहालेँ हाम्रो लक्ष्य त के थियो, एउटा बुटिक मेट्रो बनाउने थियो। मैले भनिहालेँ। अब त्यो सोचे जस्तो अहिले मैले हेरिरहेको छु नजिकबाट। अब अन्तर्राष्ट्रिय विमानस्थल बन्यो, अब त्यहाँ पनि त्यो होइन, अब त्यो हाम्रै प्रयत्नले बनाएको हो। पोखरा विश्वविद्यालय हिजो हाम्रै प्रयत्नले बनाएको हो। त्यसको त भिसी छान्ने कमिटीको सदस्यमै म थिएँ होइन, म त्यसको संस्थापक सिनेटर हो। तर अचम्म लाग्दो कुरा हामीले यत्रो मेहनत गऱ्यौँ, सारा गऱ्यौँ, यो अहिलेका मान्छेहरू हुन त अब यो अहिले यो पुँजीवादको पराकाष्ठा होला, एउटा आफ्नो अग्रजहरूसँग एउटा हुन्छ नि कम्तीमा पनि सामान्य कर्सी पनि राखेको देख्दिनँ मैले। त्यस्तो
विशेष रूपमा चाहिँ तपाईँले मेयर साहब र वडा अध्यक्षहरूलाई भन्न खोज्नुभयो होला होइन अहिलेको?
होइन, यो एउटा कल्चरको कुरा हो। सबैले जस्तै हामी यो ठाउँमा चाहिँ छौँ, हामीले हामीभन्दा अगाडिका अग्रजहरूलाई हामीले एक खालको चाहिँ सम्मान नगर्ने, सम्मान भनेको मतलब उहाँहरूलाई बढी चाहिँ महत्त्व दिने भन्नु खोजे होइन मैले, तर हुन्छ नि एउटा सामान्य होइन, त्यो हामी कस्तो संस्कार हुर्काउँदैछौँ भन्ने कुरा मात्रै हो।
राम्रो कुरा त लिनु हजुर, अनि त्यस पछाडि 74मा चाहिँ पहिलोचोटि 72मा संविधान बने पछाडि नयाँ संरचना भयो स्थानीय तहहरूको होइन, गाविसहरू हुने ठाउँमा पनि गाउँपालिकाहरू भयो।
मेरो चाहिँ यो उनै खालि पहिलो क्या जम्मै सिर्जना गर्ने मात्रै परेको छ कि। अब यो सभासद पनि अब केही पनि नभएको त्यो
त्यति बेला चाहिँ मेयर हुन्छु भन्ने लागेन तपाईँलाई? फेरि यो नयाँ संरचनामा चाहिँ पोखरा महानगरपालिका भइसकेको थियो।
होइन। 74मा मैले चाहेको चाहिँ थिएँ, मलाई एकपटक मेयरको मौका दिनुहोस् भनेर मैले भनेको थिएँ।
ए
अब त्यो पार्टीभित्रको अब त्यो सबै कुरा यहाँ तपाईँलाई भनी साध्य पनि छैन।
तर तपाईँ प्रदेश सांसद हुनुभयो, त्यो अनुभव चाहिँ कस्तो भयो?
प्रदेश सांसद
जस्तो आज प्रदेशको विषयमा थुप्रै प्रश्नहरू यस्तो उठ्छ कि औचित्य नै छैन भन्ने खालको प्रश्न उठ्छ।
होइन, प्रदेशको बारेमा त म निर्वाचित भएर काम गरेको तेस्रो वर्षमै मैले भनेको थिएँ, प्रदेशको औचित्यको बारेमा एकपटक चाहिँ रिथिङ गर्नुपर्छ भनेर भने मैले त्यो बेलामा।
तपाईँको बुझाइबाट र त्यो अनुभवबाटै हेर्दा चाहिँ खास रिथिङ्क भन्ने चाहिँ कस्तो खालको संरचना बनाउनु पर्थ्यो प्रदेशलाई, अथवा त्यसको औचित्य नै छैन भन्ने हो?
यस्तो हो, दुईवटा कुरा हो। अब औचित्य छ कि छैन त्यो हामी एकपटक अलिकति रिसर्च गरौँ होइन। अब छ भने अहिलेको यस्तो चाहिँ तपाईँको होइन एकदमै सानो समानुपातिक हामीले बढी किन राख्ने, धेरै मन्त्री किन बनाउने होइन। एउटा सानो क्षेत्रको र त्यसका चाहिँ त्यसलाई चाहिँ तपाईँको त्यो सबै त्यसका आफ्ना जुन क्षेत्र कार्यक्षेत्रहरू छन् त्यसलाई अझै अलि चाहिँ लिमिटेसन ल्याएर होइन, प्रदेश प्रमुख चाहिन्छ कि चाहिँदैन, यी छन् नि त कुराहरू।
हो।
हामीले यो अनावश्यक पदहरू किन गरिरहने होइन, यसलाई चाहिँ रिथिङ भनेको त्यो अब चाहिने नै हो भने हामीले यो अहिलेको भन्दा गरौँ, अब होइन नचाहिने नै भन्ने कुरा चाहिँ एउटा विज्ञहरू, विज्ञ पनि कस्तो भने त्यो एउटा निष्पक्ष स्वतन्त्र विज्ञहरू, अहिले त विज्ञ पनि एउटा एउटा ट्याग लगाएका हुन्छन्, त्यस्तोबाट त अर्थ छैन। त्यो हो मैले भन्न खोजेको।
माओवादीका विज्ञ भयो भने त्यो बेला 14 प्रदेशको कुरा आउँथ्यो, काङ्ग्रेस एमालेको भयो भने 7-9 को कुरा आउँथ्यो, यस्तो खालको विज्ञहरू भयो कि। फेरि तपाईँ प्रदेश सांसद हुँदै गर्दाखेरि चाहिँ 2079मा मेयरको उम्मेदवार टिकटै लिएर आउनुभयो, सांसद हुँदाहुँदैको कुरा थियो यो चाहिँ। तपाईँ पोखराको मेयर हुनुपर्छ भन्ने चाहिँ तपाईँले निरन्तरै लागिराख्नु भएको रहेछ है।
अब तपाईँले यो कुरा उठाइहाल्नु होइन, यस्तो छ। एउटा कुरा त मेरो सपना थियो, मैले तपाईँलाई भने पोखरालाई एउटा बुटिक मेट्रो बनाउने, जसले नीति ल्यायो त्यसको नेतृत्व त्यही व्यक्तिले गर्ने हो नि त। जब ल्याएपछि मदन भण्डारीलाई हामीले महासचिव बनायौँ नि त होइन र। त्यसकै अनुयायी भएको हुनाले केपी ओलीलाई हामीले चाहिँ तपाईँको अध्यक्ष नेता मान्यौँ होइन, बनायौँ होइन। एउटा त्यो हो। र अर्को कुरा अहिले पछिल्लो चाहिँ तपाईँको 79को चुनावको कुरा, त्यो मेरो इच्छा होइन। म बालवाला सभासद थिएँ, तपाईँले कुरो निकालेको हुनाले मैले तपाईँलाई जस्ताको तस्तै यहाँ अहिले भनिदिन्छु। 79मा चाहिँ अब कि चाहिँ मेरो मनमा त भित्री एकपटक मेयर भएर म अझै पोखरा हाँकौँ भन्ने थियो। अब मलाई मेयर बनाउने चाहिँ इच्छा थियो नेतृत्वको भने मलाई पहिले नै टिकट दिनु पर्थ्यो। एउटा मान्छेलाई टिकट दिएको हल्ला चलाएर टिकट दियो भनेर हल्ला चलाइसकेपछि होइन र, त्यो मान्छेले सुन चोरेको अभियोग लाएर सारा कुरा प्रपोगान्डा भइसकेपछि तपाईँले आज कुरा निकालेको हुनाले तपाईँलाई जस्ताको जस्तै भनिदिन्छु। 2 दिन चाहिँ नोमिनेसनको दिन दिएको थियो त्यो बेला 13 र 14 गते होइन। 13 गते दिनभरि त्यो हल्ला भयो। हामी त चाहिँ अब पार्टीले एउटा निर्णय चाहिँ अब गरेको छ भने ठिक छ, त्यो निर्णय जे भए पनि लागू गर्ने भनेर 14 गते बिहान पुरानो होटेल आनन्दमा म जिल्ला कमिटीको सचिवालयको एउटा सानो कोर टिम लिएर हामी मिटिङ गरिरहेको थियौँ त्यहाँ। अब कसरी लाने, यस्तो चुनौती आयो, यस्तो हल्ला आयो, यो कुरा त पार्टीले नै यसलाई क्लियर गर्नु पऱ्यो, हामीले गरेर भएन, तर यस्तो अवस्थामा नि हामी कसरी चुनाव हाँक्ने भनेर त्यो मिटिङ गरिरहेको थियौँ।
दाबी चाहिँ तपाईँको पनि थियो मेयरमा 74मा?
पहिला पहिला थियो, पहिला पहिला 74मा होइन, 74मा नि थियो।
त्यो बेलामा पनि थियो।
74मा त मेरो विरुद्धमा अब तपाईँलाई मैले यहाँ भनिदिन्छु, अब त्यहाँ ठुलो षड्यन्त्र, मेरो नामै नपठाउने काम पनि भयो।
हजुरले यो भन्दै हुनुहुन्छ त्यो दिन के भएको थियो, यसमा म जोडेँ है पहिला यसो।
हजुर
जस्तो हजुरलाई के किन जस्तो तपाईँकै पार्टीको अर्को नेताले दीपक पौडेल उहाँले टिकट पाउनुभयो भन्ने कुरा चाहिँ त्यो बेला हल्ला फैलियो, उहाँ इभन कोटै लाएर पनि रेडी हुनुभएको, चुनाव प्रचार प्रसारमा नि हिँडिसक्नु भएको, तर चाहिँ अन्तिम अवस्थामा चाहिँ नोमिनेसनको बेला आउँदा उहाँको सुन चोरेको जुन अभियोग लाग्यो त्यो कतै प्रमाणित भयो, त्यही त भयो भएन मलाई थाहा भएन, तर त्यो फुटेज चाहिँ तपाईँ पक्षले ल्याएर तपाईँ चाहिँ दावेदार हुनुहुन्थ्यो, तपाईँले टिकट खोजिरहनु भएको थियो, त्यो होइन मैले सुनेको कुरा तपाईँलाई भने, तपाईँले यो आफै क्लियर गर्नुहोस्।
हजुर अन्तिम अवस्थामा होइन, अघिल्लो दिनमा नै। त्यो मैले होइन फेरि म
त्यस पछाडि तपाईँले त्यो भिडियो फुटेज बाहिर ल्याएर अन्तिममा टिकट चाहिँ तपाईँले खोज्नुभयो, जसको कारणले पार्टीभित्र अन्तर्घात भयो, अनि तपाईँ चुनाव हार्नुभयो। मैले सुनेको कुरा हो यो।
ए ठिक हो, ठिक हो, तपाईँले सुने।
त्यो बेला तपाईँले यही कुरा सुन्नुभयो होला, व्यापकै थियो होला।
पहिलो कुरा त त्यो फुटेज चाहिँ तपाईँको म अथवा मेरो पक्ष कसैले पनि त्यसो गर्नु भएन। पछि हामीलाई रिपोर्ट आयो, त्यो फुटेज पहिला नै हाम्रो श्रद्धेय पार्टी अध्यक्षको चाहिँ घरमा नै पार्टीका व्यक्तिहरूले लगेर पहिले नै त्यो भनौँ न उहाँको केही कुरा आइसकेपछि पहिले नै देखाउनु भएको थियो अरे, पहिले नै। पछि चाहिँ हामीलाई त्यो रिपोर्ट गर्नुभयो। हामीले त गरिनौँ, मैले पनि गरिनँ, मेरा कुनै वरपरका साथीहरूले पनि त्यो काम गर्नु भएन। अनि मैले तपाईँलाई अघि भन्दै थिएँ, म भन्दै थिएँ 13 गते हामी, मैले त भने 14 गते हामी के गर्दै थियौँ, 2 दिन मात्रै थियो नोमिनेसनको दिन होइन।
सरसर्ती भएका घटना चाहिँ के के थिए?
14 गते बिहान हामी त्यो मिटिङ गरिरहेको थियौँ अब चुनाव कसरी हाँक्ने भनेर। किनभने अब म त पार्टीको अध्यक्ष नै थिएँ होइन। गर्ने भइसकेपछि अनि त्यही बेलामा एउटा फोन आयो, त्यहाँ साथीहरू पनि हुनुहुन्थ्यो मसँगै। साथीहरूलाई मैले त्यो फोन सुनाएँ। फोन कसले गर्नुभयो? पार्टीको वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले। अब यो चाहिँ मैले मात्रै सुनेको कुरा होइन, त्यहाँ हाम्रो अहिले बालवाला पार्टी अध्यक्ष पनि त्यहाँ हुनुहुन्छ, बालवाला पार्टीको उपाध्यक्ष पनि त्यहीँ हुनुहुन्छ, उहाँले पनि सुन्नु भएको छ, ग्रुपमै थियौँ। उहाँले के भन्नुभयो भने पार्टी बर्बाद भयो, एकदम बदनाम भयो, एकदमै अप्ठ्यारो अवस्था भयो, तपाईँ चाहिँ अब उभिनु पर्यो भनेर भन्नुभयो। र मैले उहाँलाई सिधै मलाई कुनै पनि हालतमा उम्मेदवार नबनाउनु होला, म बालवाला सभासदै छु, यस्तो बेलामा म उम्मेदवार हुने होइन। उम्मेदवार बनाउने हो भने तपाईँले बालवाला उपमेयरकै नेतृत्वमा अर्को उपमेयर खोज्नुहोस्, मेयर उहाँलाई बनाएर एउटा विकल्प, अथवा अरू कुनै एबिसिडी व्यक्ति ल्याउनुहोस् होइन, तर मलाई कुनै हालतमा नबनाउनुहोस्, म हुँदिनँ भनेर मैले त्यहाँ भनेँ। र करिब हाम्रो 20-25 मिनट त्यो संवाद भयो, उताबाट पनि भन्नु मैले हुन्न भन्ने गर्दै गर्दै गइसकेपछि अन्तिममा मलाई के भनियो भने तपाईँ बढी कुरा नगर्ने, खुरुक्क अहिले गएर राजीनामा दिने, यो पार्टीको निर्देशन र आदेश हो होइन, र तपाईँ उम्मेदवार हुने, आज त नोमिनेसन गर्नुहोस् खुरुक्क भनिसकेपछि मेरो अगाडि कि मैले पार्टी छोड्नु पर्यो कि मैले भनेको मान्नु पर्यो।
प्रदेश सांसदको?
अब पार्टी मैले छोड्न सकिनँ, किनभने मेरो जीवनको एउटा ठुलो भनौँ न एउटा महत्त्वपूर्ण समय दिएर निर्माण गरेको पार्टीलाई मैले छोड्न सकिनँ।
भएको जीवनै त्यहीँ गुजारिसकियो।
त्यो मात्रै कुरा हो। त्यो सुन्ने साथीहरू मैले भने अहिलेको जिल्लाको पार्टी अध्यक्ष र जिल्लाको उपाध्यक्ष नै त्यहाँ हुनुहुन्छ, सत्य कुरा त्यही हो। र त्यस पछाडि अब त्यो निर्देशन भइसकेपछि अब त्यो बेला त 30 गते चुनाव थियो, 14 गते नोमिनेसन थियो, जम्मा 16 दिन होइन प्रचार गर्ने दिन। पोखरा धेरै पहिलाको जस्तो 8 वार्ड पनि थिएन, ठुलो थियो। अब यो चल्ते चलाते अब त्यत्तिकै चुनावमा गइयो।
त्यो वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलको निर्देशन नै अन्तिम थियो, पार्टी अध्यक्षसँग त कुराकानी भएन।
होइन, अध्यक्षले त अब एकपटक सामान्य कुरा गर्नुभयो। अब अध्यक्षले ल यस्तो यस्तो गरियो, अब यही लागु यही गर्नुहोस् भन्नुभयो, सामान्य कुरा गर्नुभयो, धेरै लामो कुरा अध्यक्षले गर्नु भएन। अब सबै कुरा उपाध्यक्षलाई जिम्मा दिनुभयो होला सायद उहाँले, उपाध्यक्षले नै कुरा गर्नुभयो, भएको त्यही हो होइन। र चुनावमा गइयो। तर त्यस्तो अवस्थामा पनि पोखरेली जनताले मलाई जुन विश्वास गरेर 52,800 भोट दिनुभयो, 16,987 भोट त क्रस थियो होइन। त्यो हिसाबले त हाम्रो त किनभने जनताले पताएको पार्टीभित्रकै एउटा गिरोह, एउटा षड्यन्त्रकारी शक्तिले चाहिँ षड्यन्त्र गरेको दृश्य त त्यही हो नि होइन। जनताले विश्वास गरेको तर पार्टीभित्रकै चाहिँ अब केही षड्यन्त्रकारीहरू षड्यन्त्रमा लागेको अवस्था त्यही नै हो। त्यसपछि के भयो, ठुलो नोक्सान एमाले बेहोर्यो। हिजो म आफैले चुनाव हाँक्दा 22वटा वडा मेयर उपमेयर चाहिँ 2/3 को नगर सरकार बनाएर जिम्मा लगाएको, म आफैले चुनाव हाँकेको हो त्यो बेलामा पनि। र हामी ठुलो समस्यामा पऱ्यौँ। अब पछि पार्टी नेतृत्वलाई पनि त्यो के फिल भयो, अनि पछि चाहिँ मलाई चुनाव पछाडि पछि चाहिँ मलाई चाहिँ फेरि जिल्लाको इन्चार्ज बनाएर पठायो, जुन बेलामा म इन्चार्ज थिइनँ, अर्कै साथी इन्चार्ज हुनुहुन्थ्यो।
जुन टिकटको विषयमा तपाईँलाई भिडियो बाहिर ल्याइदियो, पछाडि एउटा फोनको उस पनि आयो होइन, अनि टिकट खोज्यो भन्ने कुरा यी केही पनि सत्य चाहिँ होइन।
अब यो कुरा मसँग मात्रै होइन, मैले तपाईँलाई भने नि त्यो सबै सुन्ने चाहिँ साथीहरू हुनुहुन्छ, बाहिरका साथीहरू पनि हुनुहुन्छ। त्यो चाहिँ 100% झुट र मेरो राजनीति समाप्त गर्ने चाहिँ एउटा राम्रो चाहिँ प्रपञ्च षड्यन्त्र गरे। तर मैले एउटा कुरा आज तपाईँलाई भनिदिउँ, मेरो मुवाले आमाले मलाई सानोमा म जेल परिरहँदा के भन्नुहुन्थ्यो भने, बाबु हरेस खानुहुन्न है, सही सिद्ध भगवान्, यो आमाको शब्द थियो क्या, सही सिद्ध भगवान्, ढिलो चाँडो सब आफै ठिक हुन्छ, सत्यको पछि लाग्नु, हरेस चाहिँ नखानु।
तपाईँलाई स्पष्ट रूपमा अन्तर्घात भएकै हो।
मलाई भन्नुहुन्थ्यो आमाले। अहिले मैले हेरिरहेको छु मेरो विरुद्धमा षड्यन्त्र गर्ने, सारा कुरा गर्ने मान्छेहरू त्यो एकपछि अर्को चाहिँ त्यो आफै ठिक भएर गएका छन्। त्यस्तो देखिरहेको छु क्या मैले। त्यो आमाले भनेको वचन सम्झन्छु मैले त्यो दृश्य देख्दा। अन्तर्घात मात्रै होइन, त्यो त सुनियोजित षड्यन्त्र, जुन कुरा एमालेको इतिहासमा, कास्कीको इतिहासमा त्यो ठुलो कलङ्क हो।
ती मान्छेलाई कारबाही भयो कि भएन?
कारबाही खै पार्टीले त कसैलाई कारबाही गरेन। अब तत्कालीन नेतृत्वले अब त्यो कारबाही अब के
तपाईँले सिफारिस गर्न चाहनु भएन?
होइन, म त त्यो अब खास गरी म किन म चुनाव हारिसकेपछि मैले फेरि फलानालाई कारबाही, ढिस्कोलाई कारबाही गरेर भन्ने मेरो काम होइन नि त्यो त पार्टीले हेर्ने कुरा हो। अब मलाई त पार्टीले त्यसपछि लगत्तै स्थानीय चुनावमा धेरै यहाँ ध्वस्त भइसकेपछि पछि मलाई इन्चार्ज बनायो। त्यसको लगत्तै त फेरि सङ्घ र प्रदेशको चुनाव थियो नि त, होइन? अब मैले ती जम्मैलाई कारबाही गरेर सारा चाहिँ बदलै कुरा गरेको भए त फेरि सङ्घ र प्रदेशमा त्यो रिजल्ट आउन्थेन नि, होइन र? मैले सङ्घ र प्रदेशमा केही पनि भनिनँ, मैले एउटा मात्रै शब्द भने, साथीहरू इमान जमानलाई तलमाथि नपारिकन, होइन, इमान्दारीपूर्वक आफ्नो ठाउँमा जुटौँ, हामी फेरि जित्छौँ, यति गरौँ, अरू धेरै भाषण गर्न नि पर्दैन भनेर एउटा अभियानै छेडियो। त्यसपछि एउटा रिकभर गरियो। र मैले मेरो लाइफमा जस्तोसुकै अप्ठ्यारो अवस्थामा पनि आफ्नो विचार, आफ्नो नीति, आफ्नो आस्था, आफूले विश्वास गरेको पार्टी र नेतृत्वप्रति मैले कहिले पनि तलमाथि गरेको छैन।
अनि हजुर चुनाव हारिसके पछाडि चाहिँ जस्तो अब तपाईँबाटै फुटेर गएको पार्टीको नेताले चाहिँ चुनाव जित्नुभयो, उहाँ अहिले मेयरको रूपमा चाहिँ काम गरिराख्नु भएको छ पोखरा महानगरपालिकामा, होइन? हजुरलाई चाहिँ
होइन, उहाँ मेरै एक खालको विद्यार्थी हो, म राजनीतिमा मैले सङ्गठित गरेको मान्छे हो उहाँ पनि।
तपाईँकै चेला पर्नुभयो, कार्यकर्ता पर्नुभयो भनौँ न, होइन? आजको पोखरामा चाहिँ के भइरहेको छैन, म भएको भए चाहिँ यो यो गर्ने चाहिँ मेरो योजना थियो। अब त किनभने महानगरपालिका र नेतृत्वलाई पनि झन्डै अब त समीक्षा गर्न मिल्छ, आधा आधी कार्यकाल त सकियो,
आधा आधी भन्दा पनि अब 60% कार्यकाल सकियो।
कार्यकाल सकियो, अब त मोटामोटी त देखिन्छ होइन, के भयो के भएन भन्ने कुरा। के के कुरा चाहिँ नभएको कुरा चाहिँ देख्नुहुन्छ? अब यहाँ काण्डहरू त धेरै आउँछन्, सुनिन्छन्, सुशासनका कुराहरू विशेष गरी पोखरा महानगरपालिकाका, होइन?
होइन, तपाईँले देख्नु भएको छ, पहिलो कुरा त जनप्रतिनिधिहरूलाई एउटा मेयरले भनेको एउटा अनुशासनमा राख्नुपर्ने हो। त्यो सबै अनुशासनहीन, भ्रष्ट, एक खालको त्यो सडकमा गुन्डाहरूले गर्ने दृश्य जनप्रतिनिधिले गरेको तपाईँले देखिरहनु भएको छ, होइन? कहिले चाहिँ उहाँ व्यापारी पिट्यो भन्छ, कहिले चाहिँ कोटीहोम काण्डमा मान्छे पिट्यो भन्छ कुन अध्यक्षले, होइन? कुन अध्यक्षले व्यापारी पिट्यो भन्छ, होइन र? कुन अध्यक्षले उहाँ बैठकमा चाहिँ तपाईँको मेयरलाई अपमान गर्यो भन्छ। यो एक खालको कति पनि यो लोकतन्त्रको लागि नसुहाउने क्रियाकलापहरू।
कर्मचारीको त्यस्तै सुनिन्छ।
अब कर्मचारीको त्यही छ, भ्रष्टाचार कहिले मणिपालको 15 करोडको काण्ड भन्छन्, कहिले गिटी बालुवाको 5 करोडको काण्ड भन्छन्, कहिले सरसफाइको चाहिँ तपाईँको चाहिँ 7 करोडको काण्ड भन्छन्, होइन? देखिरहनु भएको छ नि। अब यो हाम्रो लागि साह्रै दुर्भाग्य, जुन कुरा हामीले सुन्न नपरे हुन्थ्यो। हामीले त राम्रो राम्रो कुरा, ल पोखराको यो प्लानिङ भयो अरे, पोखराको यो विकास भयो अरे, तत्कालीन यो विकास भयो अरे, दीर्घकालीन यो हुने भयो अरे, होइन भनेर त्यो कुराहरू एउटा म त एउटा ट्याक्स तिर्ने व्यक्ति पनि हो नि, होइन? अस्ति भर्खरै मैले मेरो वाडामा 36,155 मैले घर जग्गा कर तिरेर त्यो बिल ल्याइसकेपछि मैले त्यो अध्यक्षलाई भनेँ कि ए अध्यक्षज्यू, 36,155 मैले यो ट्याक्स तिरिसकेपछि 1,000को दुईवटा पोल त फेर यहाँ यो बाटोमा, होइन? 36,000 तिर्ने मान्छेले 1,000को सेवा त पाउनु पऱ्यो नि, होइन? मैले अब यहाँ त लाखौँ चाहिँ करोडौँ तिर्ने कुराहरू छन्, होइन?
हो त।
मै आबद्ध कलेजले चाहिँ तपाईँको चान्चुन 50 लाखभन्दा बढी कर तिर्छ, होइन र? मैले भन्न खोजेको अब त्यो चाहिँ बाटोतर्फ यो कस्मेटिक काममा क्या, कस्मेटिक काममा नगरपालिका गएको देखिन्छ, होइन? जस्तै कस्मेटिक काम भनेको फेवातालमा गएर त्यो पिलर चाहिँ फेवातालको किनारमा चाहिँ गाड्ने हो, गाडेर टेलिभिजनमा चाहिँ आउने हो कि साँच्चै अदालतले भनेको चाहिँ काम चाहिँ गर्ने हो, अथवा कुनै मध्यमार्गी बाटो छ भने त्यसतर्फ जाने हो कि? जस्तै हाम्रो संस्कार हुन्छ चाहिँ तपाईँको त्यो आगो बालेर बेलुन उडाउने हाम्रो संस्कार होइन नि त। मैले भन्नु कस्मेटिक कुरामा अब सायद यो लाइन्स ब्याकग्राउन्डबाट आएर पनि होला उहाँ, किनभने अहिलेको मेयर लाइन्स, हजुर स्कुलिङ सुरुमा हाम्रो, पछिल्लो कालमा उहाँ पार्टीको राजनीतिमा हुनुहुन्थेन।
तर स्कुलिङ त तपाईँहरूकै हो नि फेरि, स्कुलिङ त तपाईँहरूको हो नि फेरि।
अब यसो नेताहरूसँग अहिले पछि झल्याक झुलुक त थियो, उहाँ लाइन्सकै उसमा हुनुहुन्थ्यो। सायद त्यो लाइन्स ब्याकग्राउन्डले उहाँलाई अब त्यो सिकाएको होला, धेरै कस्मेटिक कुरामा गर्ने, तर वास्तविक अन्तर्वस्तुमा र साँच्चै चाहिँ तपाईँको पोखराको तत्कालीन र दीर्घकालीन जुन नगरी नहुने पोखराका विकासका कामहरू छन् नि, होइन? हामीलाई अब केही नभए पनि चाहिँ तपाईँको रिङ रोडको कुरा होला, केही नभए पनि हाम्रो चाहिँ तपाईँको एउटा दीर्घकालीन मास्टर प्लानको कुरा होला। हामीसँग अहिले पनि सोलिड वेस्ट म्यानेजमेन्टको चाहिँ तपाईँको चाहिँ सरसफाइको व्यवस्था गर्ने ठाउँ छैन। अब भन्न त उहाँले एक वर्षभित्रमा टिकट काटेर हेर्ने बनाइन्छु, यस्तो ल्यान्डफिल होइन भनेर भन्नुभएको थियो, होइन? एक वर्ष होइन, 3 वर्ष बितिसक्यो, अब भयो कि भएन? पोखराको बेरुजी कति छ, आम्दानी कति छ, होइन? अब त्यस पछाडि हाम्रो चाहिँ अन्तर्राष्ट्रिय राष्ट्रिय सम्बन्धका कुराहरू चाहिँ के छन्, पार्टीसँगको सहकार्य के छ, होइन? र यो बेइज्जतीले पोखरा जुन घटनाहरू नगरपालिकामा घटिरहेका छन्, होइन? कहिले कर्मचारी चाहिँ हटाएको छ, कहिले के हटाएको छ, होइन? यो घटनाले पोखराको एउटा इमेज के बनिरहेको चाहिँ छ, होइन? त्यसतर्फ ध्यान चाहिँ छैन, होइन? त्यो देखिया छ नि त। अब मैले यसो भनिरहँदा अब प्रतिपक्ष त हाम्रै मान्छेहरू पनि छन् त्यहाँ, होइन? तर एउटा कुरा के हो भने यो कार्यपालिका भनेको मेजर पार्ट हो, एकजना मात्रै भए पनि चाहिँ प्रमुखै हात हुन्छ क्या, फेरि निर्णायक त प्रमुख नै हुन्छ त्यहाँ। यो यस्तो संस्थाहरू हो कि। अब त्यसो भएको हुनाले अब पर्यटन राजधानी घोषणा गरिएको छ। राजधानी घोषणा गर्न चाहिने त्यसका चाहिँ तपाईँको इन्डिकेटरहरू के हो त? त्यसै मुखले भन्नेहरू हुन्छ? मैले तपाईँ ल तपाईँ धनबहादुर भन्ने र तपाईँ धनी हुनु त होइन होला, होइन र? अब त्यही पनि फेरि केन्द्रीय सरकारबाट स्वीकृति नै ल्याएको छैन। मैले सोधेको थिएँ हाम्रो वर्तमान प्रधानमन्त्रीलाई, अब हामीसँग कुनै स्वीकृति लिनुभएको छैन, उहाँहरू आफै घोषणा गर्नुभएको, बाटो बाटोमै कसरी घोषणा गर्नुभयो। अब हामीले चाहिँ स्वीकृति दिएको छैनौँ, हामीले दिन नि मिल्दैन अहिले, किनभने हामीले त्यसलाई दिने हो भने अरूलाई पनि त दिनुपर्ने होला भनेर भन्दै हुनुहुन्थ्यो उहाँले। फेरि त्यो बेलामा म मात्रै थिइनँ, कङ्ग्रेसको सभापति पनि हुनुहुन्थ्यो, हामीसँगै एउटा भेट्दा चाहिँ भन्नुभएको थियो। अब के घोषणा हो?
त्यसको के घोषणा गर्न त त्यो बेलुन पड्काउन त तपाईँकै अर्थमन्त्री आउनुभएको थियो फेरि।
होइन, अर्थमन्त्री त बोलाएपछि आउने कुरा भयो नि, बोलाएपछि त होइन, अर्थमन्त्रीलाई बोलाएपछि त एउटा तल्लो चाहिँ सरकारले माथिल्लो सरकारकोलाई बोलाएपछि आउन नि पऱ्यो। फेरि अब अलिअलि थोरै भए पनि फेरि अब पार्टीको नाम समाजवादी छ होइन र? अब हिजो फेरि आफ्नै चाहिँ महासचिवको पार्टी, त्यो पनि हुनसक्छ नि त अलिअलि। त्यसो भएर मैले त्यस्तो खास अब त्यस्तो केही छ भने हामीलाई भनिदिँदा पनि हुन्छ, तर पोखरेली जनताले जे सोचेका चाहिँ थिए यो धेरै व्यापार केन्द्र बन्यो भनेर भनिरहेछन्, व्यवसाय गर्ने केन्द्र बन्यो महानगरपालिका भन्ने मान्छेको त्यहाँबाट व्यवसाय गर्ने त्यस्तो चाहिँ भन्छन् मान्छेहरू।
सभागृह नबनाउने,
नबनाउने, आफ्नो चाहिँ तपाईँको इभेन्चर सेन्टर के के बनाएर त्यहाँबाट चाहिँ सबै चाहिँ काम त्यहाँबाट गर्न लगाउने, यस्तो दृश्य चाहिँ यो देखिँदै चाहिँ छ।
हजुरकै पनि त फेरि नगरसभामा त एमालेको बहुमत छ, उपमेयर हुनुहुन्छ, अनुभवी उपमेयर होइन, दोस्रो कार्यकालमा हुनुहुन्छ, वडा अध्यक्षहरू हुनुहुन्छ, कार्यपालिका सदस्य, कतिको खबरदारी गर्नुहुन्छ हजुरले चाहिँ?
तर मैले तपाईँलाई अघि नै भनिसकेँ, जतिसुकै जे भए पनि निर्णायक भूमिका भनेको चाहिँ अब प्रमुखै हुन्छ। अब त्यो तपाईँले भनेको कुरा नि ठिकै हो, त्यो उचित खबरदारी त्यहाँबाट पनि भएको छैन।
जस हजुरकोबाट निर्वाचित भएका मान्छेहरूसँग पनि तपाईँको चाहिँ गुनासो छ, तपाईँ त नेतृत्व नै हो नि त मेयर उठेपछि त।
होइन, हामीले पटक पटक उहाँहरूलाई भनेका चाहिँ छौँ होइन।
अब अहिलेको अवस्था के देखिन्छ भने मान्छे चरम चाहिँ स्वार्थमा लिप्त छ। त्यो पनि एउटा अहिलेको विकासको बाधक एउटा कारण त्यो पनि हो। त्यसले गर्दा मान्छेहरू त्योभन्दा माथि उठ्न सकिरहेको अवस्था चाहिँ छैन।
जस्तो मेयर साहब त जो मेयर साहब हुनुहुन्छ धनराज आचार्य, उहाँ त एक्लै हो पार्टीबाट, अरू त कि कङ्ग्रेसको हुनुहुन्छ कि एमालेको हुनुहुन्छ?
त्यही त्यहाँ एमाले र कङ्ग्रेस मात्रै हो।
मैले उहाँको नजिकको मान्छेलाई सोधेको थिएँ कि सहयोग असहयोगले पनि केही असर त पार्छ, तर मेयर तपाईँको पालाको जस्तो मेयर छैन, 54को जस्तो। अहिले त सरकारको प्रमुख हो, धेरै कुरा मेयरले पनि सिग्नेचर गरेर गर्न सक्ने, निर्णय गरिदिन सक्ने त्यो देखिन्छ।
सर
जस्तो स्वतन्त्र जितेका ठाउँमा पनि त्यो देखिन्छ, गरेको गर्न सक्छ एउटा मेयरले चाह्यो भने, एउटा पालिका अध्यक्षले चाह्यो भने गरिराखेकै छन्,
सक्छ, गरिरहेकै छन् नि। अब हर्कले गरिरहेछन्, उता बालेनले गरिरहेकै छन्।
हो त्यो देखिएकै छ होइन। जस्तो अलिकति कङ्ग्रेसको भन्दा एमालेको चाहिँ बढी असहयोग छ, त्यो असहयोगले पनि कतिपय कुराहरू चाहिँ अप्ठ्यारो पारिराखेको छ भन्ने चाहिँ सुनिँदो रहेछ। फेरि तपाईँकोतिर आउँदा तपाईँलाई सोद्धा होइन हाम्रै पार्टीको मान्छेहरू त्यो धेरै कोर्डिनेसन छैन जनप्रतिनिधिहरूको भन्नुहुन्छ,
होइन, सबैले सहयोग गरेकै छन्। मेयरलाई खास त्यस्तो असहयोग त कसले गरेको छ र? काङ्ग्रेसले बार्गेनिङ विथ सहयोग गरेको छ, आफ्नो माग पुरा भएपछि सहयोग, नत्र चाहिँ असहयोग कङ्ग्रेसको अध्यक्ष देखिन्छ।
एमालेका जनप्रतिनिधिको पनि त्यस्तै त्यस्तै छ भन्ने सुनिन्छ।
अब अलिअलि अब एमालेकालाई दुविधामा छ। अब हिजो एमालेकै मान्छे अब अहिले फेरि विरोध गर्दा भोलि फेरि यतै आएर भनौँ न सम्भावना छ।
फेरि यतै आउनुहुन्छ कि?
यस्तै दुविधामा छन्, दुविधामा पर्नुहुन्थेन, किनभने त्यो चाहिँ एक खालको घातक हो। भोलिका कुरा भोलिकै अवस्थामा सोचेर निर्णय गर्ने हो। तर अहिले आफ्नो चाहिँ, किनभने अहिले त एउटा पार्टीलाई गद्दारी गरेर, एउटा पार्टीलाई बेइमानी गरेर एउटा पदको लागि गएको व्यक्तिको बारेमा लोयल हुने त्यो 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 काम नै घातक हो, होइन? भोलि त जस्तै अर्को पार्टीबाट आएको मान्छेलाई हामीले नेता बनाएकै छौँ त, हामी त्यस्तो आग्रह त राखेका छैनौँ। 15-15 वर्ष पार्टी छोडेर हिँडेर आएकालाई पनि हामीले चाहिँ सभासदमा निर्वाचित गराएर पठाएका छौँ। अर्को पार्टीबाट आएकालाई मन्त्री होइन छन् नि कतिपय।
हो।
त्यो बेलामा त्यही परिस्थिति अनुसार निर्णय गर्ने हो। तर भोलिको कुरा अहिले नै चाहिँ तपाईँको ध्यानमा राखेर आफ्नो स्वार्थको लागि सम्बन्ध बनाउने र चाहिँ निर्णय गर्ने त्यो चाहिँ घातक कुरा हो। त्यो पार्टी विरोधी क्रियाकलाप नै हो त्यो।
फेरि उता समाजवादीलाई चाहिँ के गुनासो हुँदो रहेछ भने हाम्रो पार्टीले भनेको नि मान्नुहुन्न, अलिकति पुरानो पार्टीतिर ढल्किन खोज्नुहुन्छ भन्ने रहेछ कि।
अनि त्यो त यस्तो छ। त्यस्तो त अब उहाँले के छ भने यो त कङ्ग्रेसका मान्छेहरूलाई अब आखिरी बनाएको तपाईँहरूले नै हो, म तपाईँहरूसँगै लोयालिटी चाहिँ छ, म भोलि उस्तै पऱ्यो भने आउनु तपाईँहरूका नै भनिदिनु भएको छ। एमालेकालाई अब म भोलि आउने यही हो मेरो भनेर त्यहाँ पनि त्यो एक खालको चाहिँ छ। समाजवादीकालाई अब तिमीहरू पनि यताउता गर्ने होइन, भोलि हामी जाने त्यही हो, त्यही अनुसार चाहिँ अहिलेबाटै सोचौँ भनेर यस्तै यो भुल भुलैया र एउटा चाहिँ जाल साँची टिकडम त्यो कुराहरू चाहिँ गरिरहेको हुनाले त्यो सबै कुरा मान्छेलाई बुझ्न गाह्रो हुन्छ नि त, त्यो होला।
जस तपाईँको बुझाइमा चाहिँ पोखरामा त्यस्तो दीर्घकाललाई लाभ हुने खालको चाहिँ काम भइरहेको छैन, कस्मेटिक खालको काम भइरहेछ।
अनि पोखराले जुन चाहेको चाहिँ पोखराको भावना, पोखराको माटोले यहाँको जनताले जे कुराहरू चाहेका थिए त्यो भावनाको प्रतिनिधित्व भएको छैन। त्यो अहिले मान्छेले फिल गर्दैछन्, तर हाम्रो दुर्भाग्य नै यही छ क्या। अब एकैछिन गऱ्यो, फेरि पछि फिल गर्यो, फेरि चाहिँ गर्यो, यो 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 हाम्रो लागि पनि एउटा अभिशाप नै हो।
जस्तो नि हजुरहरू अब हुन त पार्टीको एउटै पार्टीको पनि हुनुभयो पहिला, अघिल्लोचोटिको मेयर तपाईँकै पार्टीबाट हुनुहुन्थ्यो होइन। हजुरले अब पुरानासँग सल्लाह हुँदैन भन्ने छ, तपाईँसँग त एक खालको त्यो बेलाको आजभन्दा 25 वर्षभन्दा होइन 25-28 वर्ष पहिलाको पोखरा होइन, त्यो बेलामा हजुरले एउटा जग बसाल्नको लागि मैले धेरै काम गर्दै थिएँ भन्नुभयो, त्यस पछाडि ग्याप पनि भयो।
म त 28 वर्ष अगाडि, 54 साल भनेपछि त 28 भयो।
आजको दिनमा चाहिँ यस्तो भेटघाट हुने, सल्लाह हुने, यो हिसाबले काम, तपाईँ प्रतिस्पर्धी पनि त हो नि उहाँसँगको, यो खालको सरसल्लाह कहिले हुँदैन?
यस्तो हुन्छ होला, उहाँलाई त्यो लाज लाग्छ होला, अब सरम भनौँ न एक खालको के भेटेर अब भनौँ न, अब म त उहाँको एउटा उहाँलाई राजनीति सङ्गठित गरेका मान्छे पनि हो, उहाँ त्यो अगाडि बसेर केही कुरा गर्न चाहनुहुन्न।
आजको मेयरलाई चाहिँ 10मा नम्बर दिनु पऱ्यो भने कति दिनुहुन्छ?
होइन, त्यो नम्बर दिन त मलाई जरुरी छैन, होइन होइन।
होइन हजुरले एउटा हेर्दाखेरि।
अब त्यो चाहिँ तपाईँको मैले भनिहालेँ नि, उहाँको यो भुइँफुट्टा प्रवृत्ति धेरै छ र यो कस्मेटिक कुराहरू धेरै छ, खासै चाहिँ सार्थकता पाउने काम चाहिँ होइन। अब हिजो मैले कुन उसले बनाएको त्यो प्रदर्शनी केन्द्र, अब अहिले त्यहाँ त्यो फेरि चाहिँ त्यो प्रदर्शनी केन्द्र भनेपछि प्रदर्शनी केन्द्र हो नि, त्यहाँ गएर चाहिँ अरू स्टोर गरेर डम्पिङ साइट बनाउने होइन नि त। त्यसो उहाँको कुनै सोचै देख्दिनँ मैले। उहाँको एकमात्र सोच त छ एनी how पैसा कमाऊ, पैसाले सबै कुरा हुन्छ, म पैसा भएपछि मैले जम्मै कुरा गर्न सक्छु भन्ने उहाँमा त्यो सोच चाहिँ भएको देखिन्छ।
त्यही त।
कमाउ धन्दातिर छन् उनी।
अब स्थानीय चुनाव आउन त धेरै समय पनि छैन, फेरि हजुर के सोच्दै हुनुहुन्छ मेयर हुने, मेयर भएर म केही गर्नुपर्छ पोखरालाई भन्ने त्यस्तो केही छ?
होइन होइन होइन, छैन छैन। अब हामीले यो सधैँभरि हामी नै हुनुपर्छ भन्ने कुरा पनि हुँदैन। जुन बेलामा चाहिँ अब एक खालको थियो त्यो छ। अब तपाईँलाई थाहा छ होला नि, मैले त अब बाँकी उसमा चुनावै नलड्ने घोषणै गरिदिएको थिएँ त।
ए
त्यो त जरुरी छैन, हामी अब अरू काम पनि गर्न सक्छौँ नि।
ठिक छ, अहिले पार्टीमा इन्चार्जको रूपमा काम गरिराख्नु भएको छ,
हो होइन, मैले त अब पार्टी बनाउने, अब हामी त मेकरको रूपमा चाहिँ काम
नयाँलाई अवसर दिने।
हामीले चाहिँ एउटा मेकरको रूपमा काम गर्ने हो, त्यो गर्नुपर्छ।
जस्तो एउटा समग्र राजनीतिलाई अब धेरै बेर कुराकानी नगरौँ, समग्र राजनीतिलाई हेर्दाखेरि तपाईँ पनि एउटा 36 सालको विद्यार्थी राजनीतिदेखि प्रभावित भएर राजनीति गर्दै आउनुभएको हुनुभयो होइन। केपी ओली आजको दिनमा पार्टीको अध्यक्ष हुनुहुन्छ र प्रधानमन्त्री
केपी ओली हामी त अब जेलमा भनौँ, पोखरा जेलमा हुँदाखेरि उहाँ हामीले यहीँ त्यहीँबाटै उहाँलाई त्यहीँबाट चाहिँ सहयोग गरेको होइन।
पहिलोपटक त्यहीँ भेट भयो।
हामी अब विद्यार्थी चाहिँ थियौँ, उहाँलाई अब त्यो बेलामा भेट्न जाने, सबै व्यवस्था गर्ने होइन, त्यो काममा हामी नै लाग्थ्यौँ।
नेपालमा चाहिँ मैले जोड्न खोजेको, नेपालमा चाहिँ कामभन्दा धेरै घोषणाहरू हुन्छन् होइन, अनि नारा लगाइन्छ, यो सबै हुँदा हुने हो। तपाईँको मैले फेसबुकमा हेर्दै जाँदाखेरि चाहिँ केही समय पहिला लगाएको एउटा नारा के प्रसङ्गमा हो थाहा भएन, तर मैले एउटा उस देखाएको थिएँ कि नेकपा एमाले भन्दैछ समृद्ध नेपाल बन्दैछ, यही नै थियो होला नारा होइन। जस्तो केही समय पहिला अघिल्लोचोटि नेकपाको सरकार हुँदा एउटा कार्यक्रम अगाडि ल्याउँदाखेरि नयाँ युगको सुरुवात भनेर पोल पोलमा केपी ओलीका फोटाहरू काठमाडौँतिर पुरै रङ्गाइयो होइन। समृद्धि भएको कुरा, विकास भएको कुरा जनताले अनुभूत गर्ने हो, अनुभूत गरे पछाडि, काम गरे पछाडि त्यसलाई नारा लगाउनै पर्दैन होइन। बालेनले काम गरेका छन्, हर्कले काम गरेका छन् भन्ने मान्छेको बुझाइ छ, उनीहरू नारा लगाएर हिँडेको छैनन् भनेदेखि हामी यस्ता कुरामा नारा लाउने कुरामा, जस्तो अस्ति झोलेभातकै कुरा आयो, नारा लाउने कुरामा चाहिँ हामी इन्ट्रेस्ट अलिक किन दिन्छौँ होला, के लाग्छ तपाईँलाई?
होइन, नारा भनेको चाहिँ तपाईँको तत्कालीन एउटा माग, तत्कालीन आवश्यकता, तत्कालीन योजना को चाहिँ एउटा सम्प्रेषण हो अथवा चाहिँ त्यो सूचना हो होइन। नारा लगाउनै हुँदैन भन्ने कुरा पनि होइन, तर हामी जे नारा लगाउँछौँ त्यो नारा अनुसारको चाहिँ व्यवहार र काममा हामी छौँ कि छैनौँ त्यो कुरा चाहिँ ध्यान दिनुपर्छ।
तपाईँहरूको बेलामा कमरेड भन्ने प्रिय शब्द थियो। मैले यही कुरा अस्ति सोमनाथ प्यासीलाई पनि सोधेको थिएँ। उहाँसँग सोध्ने बेलासम्म चाहिँ बाको मात्रै कुरा आइरहेको थियो। अस्ति उहाँसँग चाहिँ अन्तर्वार्ता सकियो, केही दिन पछाडि झोलेवादको कुरा आयो। म झोले भन्ने चाहिँ स्वयं केपी ओलीले नै हाल्नुभयो र त्यस पछाडि नेकपा एमालेका केही कार्यकर्ताहरूमा चाहिँ त्यो फोटो हाल्ने, त्यसरी लेखेको हाल्ने चाहिँ श्रृङ्खला त्यो देखियो। हामी कमरेडभन्दा माथि चाहिँ अगाडिपट्टि सरेर बा अनि झोले यी आवश्यक छन् जस्तो लाग्छ एउटा कम्युनिस्ट पार्टीमा।
होइन, यस्तो हो, अब यो बा आमा काका काकी अलिकति भावनात्मक कुराहरू नेपाली समाजमा चाहिँ त्यो एकातिर छ, तर मुख्य भनेको चाहिँ हाम्रो यो कमरेडली व्यवहार, कमरेडली सब, कमरेड भनेको त एउटा यस्तो साथी हो जो एक अति आत्मीयलाई मात्रै हामी त्यो भन्न सक्छौँ। त्यसो भएर त्योभन्दा माथि त अरू केही पनि हुन सक्दैन। अब हाम्रो संस्कार संस्कृति अनुसार विभिन्न शब्द प्रयोग हुन चाहिँ सक्छन्। अब फेरि उहाँले भनेको चाहिँ त्यो झोले पनि एउटा अर्थमा हो, किनभने झोले चाहिँ तपाईँको एउटा राष्ट्रियताको लागि काम गर्ने झोले किन नहुने, नेपालको विकासको लागि काम गर्ने चाहिँ काम गर्दा कसैले झोले भन्छन् भने हामीले त्यसलाई किन चाहिँ नस्वीकार्ने। एउटा अर्थ अर्कै थियो, तर त्यसलाई चाहिँ एउटा व्यक्तिहरूले, तर सबैले त लेखेनन्, मैले त लेखिनँ नि, लेखेर मैले म झोले हुँ त मैले भनिनँ नि।
मैले देखिनँ।
हो, त्यसो भएको हुनाले त्यो अर्थ चाहिँ धेरै अरू लगाए। उहाँले चाहिँ एउटा भावमा चाहिँ त्यो विचार ल्याउनु भएको थियो। तर कतिपय हाम्रो अन्धभक्त भनिन्छ नि त कतिपय, त्यसो भएर चाहिँ एउटा चाहिँ अन्धभक्तताबाट पनि हामी, त्योबाट पनि हामी जोगिनुपर्छ, हरेक अतिवादबाट हामी जोगिनुपर्छ के।
झोले नै
श्रद्धेय चाहिँ कुरा भन्दा श्रद्धेय कमरेड, श्रद्धेय पार्टी अध्यक्ष कमरेड, त्योभन्दा महान कुरा अरू छैन। त्यो नै हो वास्तवमा, त्यो नै हो श्रद्धेय पार्टी अध्यक्ष कमरेड, बस बस त्यो हो, अरू अरू आवश्यक छैन।
त्यही नै सबैभन्दा माथिको शब्द, त्यसलाई दायाँ बायाँ थप्न घटाउन केही पर्ने आवश्यक चाहिँ छैन।
त्यो हो।
तपाईँ धर्ममा पनि विश्वास गर्नुहुन्छ? मैले अलिअलि पूजा गरेको यताउति देखाएको थिएँ।
धर्म चाहिँ भनेको यस्तो हो, धर्मको सवालमा मेरो विचार र मेरो अनुभवको निचोड के छ भने नेपालको सन्दर्भमा जातीय विषय र धार्मिक विषयमा हामी बहुत संवेदनशील हुनुपर्छ भन्ने मेरो, किनभने हामी यति धेरै होइन। अब मेरो फ्यामिलीको कुरा गर्नुहुन्छ भने मेरो परिवारमा अब करिब करिब सबै जातको मान्छेहरू त्यहाँ चाहिँ छन् होइन। बाहुन पनि छन्, छेत्री पनि छन्, गुरुङ पनि छन्, नेवार पनि छन् मेरो फ्यामिलीभित्रै क्या होइन, टिबेटियन पनि छन् ल भन्नु त। मेरो आफ्नो परिवारभित्र हामी यति धेरै एउटा यस्तो युनिक चाहिँ हाम्रो जातीय सद्भाव छ के हो, यसलाई हर हमेसा ख्याल गरेर हामीले काम गर्नुपर्छ। यो नै हाम्रो लागि ठुलो चाहिँ सम्पत्ति, ठुलो एकता हो। एउटा मेरो अनुभवको निचोड। धार्मिक बारेमा हामी नेपालको सन्दर्भमा हामीले चाहिँ तपाईँको यो पशुपतिनाथको देश, यो बुद्धको देश, यी त हाम्रा एउटा आइडेन्टिटी हो नि त। त्यसो भइसकेपछि अब हामी धर्मनिरपेक्षता अपनाइरहेछौँ भनेपछि हामीले चाहिँ स्वाभाविक यो धर्महरूप्रति चाहिँ एउटा चासो लिँदै सबै धर्मप्रति चाहिँ हाम्रो एउटा सद्भाव हुनुपर्छ र त्यो बारेमा हामी एक खालको बाइस हुनु हुँदैन भन्ने मान्यता हो। अब म तपाईँले कोटीहोममा गएको कुरा गर्नुभएको होला, त्यहाँ जनता छन् नि त, जनतालाई हाम्रो विचार भन्नु पर्दैन, हामी जनतासँग बाहिर त हुन सक्दैनौँ। त्यसो भएर म त्यहाँ गएँ, मैले आफ्नो पार्टीको धारणा त्यहाँ जनताहरूलाई बताएँ, आफूले सकेको आफ्नो गच्छे अनुसारको चाहिँ होइन दान पनि मैले दिएँ। त्यो कुरा मात्रै हो।
हजुरहरू
त्यसलाई हामीले एउटा विकासको लागि प्रयोग गर्न सक्छौँ। जस्तै दुईवटा महायज्ञ म आफै अध्यक्ष भएर लगाएको छु। एउटा 57 सालमा मैले पहिलो महायज्ञ लगाएँ, बाटलीचौर बिन्दवासिनी स्कुल, त्यहाँ +2 भवन, त्यो बेलामा 41 लाख पैसा उठाएर +2 भवन बनाइयो। र त्यस पछाडि 68 सालमा अर्को महायज्ञ चाहिँ अस्पताल बनाउनको लागि लगाइयो र अस्पताल बनाइयो, मातृ शिशु मित्र अस्पताल हो। राम्रो काम पनि हुँदो रहेछ नि त। त्यसो भएर त्यसलाई हामीले एउटा जनताको हितमा धार्मिक कुरालाई पनि गर्नुपर्छ। त्यसो भएर त हामीले जनताको बहुदलीय जनवाद मान्ने हामीहरूले, हामी मदन भण्डारीका अनुयायीहरूले हामीले हरेक कामलाई एउटा सृजनात्मक प्रयोग गर्नुपर्छ। र अझै थप मदन भण्डारीले के भन्नुभयो, सिद्धान्त के को लागि हुनुपर्छ? जीवनको लागि हुनुपर्छ, न कि हो।
जीवनको लागि सिद्धान्त
भनेपछि त हामीले त्यसलाई व्यवहारमा लागू गर्नु पऱ्यो नि त, त्यो मात्रै हो।
यत्रो समय राजाका विरुद्ध लड्नुभयो, राजा फालेको 18-20 वर्ष नहुँदैखेरि फेरि राजा ल्याउने आन्दोलन हुँदैछ। यो आन्दोलनलाई कसरी हेर्नुभएको छ? राजा आउन सम्भव छ?
राजा ल्याउने त अस्ति भर्खरै डाक्टर जगमान जसले तिथि मिति हेरेर उहाँले चाहिँ सबै साइत हेरेर 15 गते राजा आउँछन् भनेर भन्नुभएको थियो। उहाँले नै अहिले पछिल्लो कालमा के भन्नुभएको छ भने यो हिजोका पञ्चहरूले गरेर राजा आउँछ र होइन, हिजोका पञ्चले आन्दोलन गरेर राजा आउँदैन, उहाँ आफै भन्नुभएको छ फेरि। अब मलाई के लाग्छ भने यो मान्छे क्या, यो त्यो ताओको माछो भुङ्ग्रामा, भुङ्ग्राको माछो ताओमा भने जस्तो यो अहिलेका युवाहरूले विशेष गरेर यो स्वतन्त्रता, यो डिग्निटी अहिलेको युवाहरूले कसरी पाए? जस्तै हिजो म जेलमा परेँ पञ्चायतको विरोध गर्दा भन्ने कुरा अहिले तपाईँलाई पनि के लाग्छ भने या यो कसरी भयो, के भयो होइन र, अनौठो लाग्यो, यस्तो पनि हुन्थ्यो र।
त्यस्तो पनि थियो र
अघि मैले तपाईँलाई भने तत्कालीन पञ्चायतका सिडिओहरूले बाटो हिँडेका मान्छेलाई समातेर 9 महिना थुन्न सक्थ्यो, तपाईँलाई अचम्म लाग्न सक्ला, त्यो त सत्य हो नि। तर अहिले यो स्वतन्त्रता होइन, हिजो एउटा पञ्चायतकालमा एउटा नागरिकता बनाउन 6 महिना लाग्थ्यो मान्छेलाई होइन र, अब आज 24 घन्टाभित्र मान्छेले त्यो सेवा पाउँछ, अझै अनलाइनै चाहिँ पाइरहेको छ। पासपोर्टको त त्यो धेरै चाहिँ एउटा इलिट क्लासका मान्छे बाहेक अरूले पासपोर्ट पाउने कुरै हुन्थेन होइन। आज यो सबै चाहिँ सुविधा हामीले अहिलेको स्वतन्त्रताबाट प्राप्त गरे। यो स्वतन्त्रता ल्याउन हाम्रा पुर्खाहरू, हाम्रा अग्रजहरूले जेल नेल एक खालको चाहिँ मृत्यु सारा सामना गरेर यो त्याग बलिदानले आएको भन्ने कुरा नै उहाँहरूलाई बुझाउन सकिएन, हाम्रो स्कुलमा पढाउन सकिएन। त्यो हाम्रो कमजोरी भयो, हाम्रो कमजोरी हो नि त त्यो त। अहिलेको सत्तामा बस्नेहरूको कमजोरी हो नि त। त्यो नयाँ पुस्तालाई पढाउनु पर्थ्यो नि त त्यो कुरा होइन र। अब मलाई घरिघरि के लाग्छ, राजा राजा भन्छ, कुन राजा हो त? अब ज्ञानेन्द्र आफ्नै दाइ चाहिँ को वंश विनाश हुँदा आफै चाहिँ राजा 3-3 वर्ष राजा चलाउँदा उनले त के पनि पत्ता लगाउन त सकेनन् नि त होइन। एउटा ज्ञानेन्द्रको सन्तान राजाको दावेदार, अब अर्को फेरि स्वयं वीरेन्द्रका सन्तानहरू पनि लाग्दो हो। अब यो कुरा आइसकेपछि त उनलाई पनि त त्यो दावा गर्न मन लाग्छ होला, वीरेन्द्रका सन्तानले दावा गर्ने कुरा। अनि अर्को कुरा, हामीले के को लागि राजा ल्याउनु? ल मलाई भनौँ न एक खालको मलाई चित्त बुझाइदिनु भयो भने म पनि त्यो कुराको चाहिँ भनौँला, के को लागि ल्याउने? यहाँ एउटा व्यक्ति आएर यहाँ ठिङरङ्ग त्यो सिरिपेत लाउँदैमा अब नेपाल सबै झलझलाकार हुन्छ त?
के को लागि ल्याउने? त्यसो भएर यो सबै कुरा के हो भने मैले राप्रपाका धेरै त्यहाँ नेतृत्वमा बसेका साथीहरू पनि चाहिँ छन् र मैले सोध्थेँ क्या तपाईँहरू यो किन झमेला गरिरहनु भएको छ भन्दा राप्रपाको एकदम ठुल्ठुला नेतृत्वमा बसेका साथीहरूले मलाई के भन्थ्यो भने आ थापाजी तपाईँले कुरो बुझ्नुभएकै छ, फेरि बुझी बुझी हामीलाई यो प्रश्न गर्नुहुन्छ, यो हाम्रो अरू कुरा केही होइन क्या, यसो 14 सिट अहिले छ, यसो फेरि 2-4 सिट थपिन्छ कि भनेर यो भोट बढाउन पो यो गरे हो, कहाँबाट राजा आउने, उहाँहरूको शब्दमा है त्यसो भन्नुहुन्छ। त्यसो भएर एउटा कुरा यो हिमानी हृदयेन्द्र त्यो जुम्लामा गएर त्यो शिलान्यास गरेको, उहाँलाई शिलान्यासै गर्न मन लाग्छ भने किन त्यो जुम्ला जानु पर्यो? त्यस्तो मन लाग्छ भने यहीँ एउटा व्यवस्था हुन्छ नि, यहीँ शिलान्यास गरे पनि हुन्छ। त्यसो भएर एउटा त्यो हाइटका मान्छेहरू एउटा पार्टीको एउटा सभासदको लय लयमा लाएर जुन कुरा भइरहेछ नि, मलाई भन्नुहुन्छ भने उहाँले त्यो आफ्नो इज्जतको ख्याल गर्नु भएन। त्यसो भएर उहाँ जस्ता मान्छेहरूबाट त्यो विरासतको कल्पनै नगरे पनि हुन्छ। उहाँ त त्यति एउटा तुच्छ एउटा एनजिओको मान्छेले गर्ने काममा चाहिँ लिप्त हुनुहुँदो रहेछ अहिलेको देखेको दृश्य
समग्रमा सम्भव छैन।
होइन, अब यो अब होइन, एउटा कुरा 36 सालदेखि लडेका मान्छे त हाम्रो उमेर अझै, म चाहिँ अझै पनि चाहिँ 8-10 वर्ष म अझै लड्न सक्छु, किनभने म त त्यो पुर्खाको सन्तान हुँ नि। 70 वर्ष पुगेको भक्ति थापा चाहिँ गएर तरबार लिएर लड्यो त देशको लागि, होइन? त्यो एउटा हामीलाई चाहिँ त्यो इनर्जी त छ नि त, होइन? म त अझै त्यो चाहिँ लड्न सक्छु भने त्यसपछि 46को पुस्ता छ यो राजतन्त्र फाल्नको लागि लागेको, होइन? त्यस पछाडि 62-63को पुस्ता अस्ति भर्खरै यो राजा फाल्नको लागि 62-63को पुस्ता त कति उमेर भएपछि बिलो 40 छन् होला, ती त 50 कट्या छैनन्, त्यो पुस्ता चाहिँ छ, होइन? र त्यस पछाडि 62-63 पछाडि फेरि चाहिँ तपाईँको अब ज्ञानेन्द्रकै चाहिँ तपाईँको सबै कुरा बेहोरेको चाहिँ जम्मै मोबाइल बन्ददेखि लिएर सबै कुरा बेहोरेको पुस्ता पनि चाहिँ छ। त्यसो भएको हुनाले अहिले तत्कालै त्यो सम्भावना एउटा मृग तृष्णा मात्रै हो, त्यो सम्भावना छैन।
हामी अगाडि बिहान पनि एउटा अनौपचारिक कुरा गऱ्यौँ, जुन एउटा ग्याप छ आजको दिनमा देशमा। हजुरले दक्षिण अफ्रिकाको कुनै एउटा राष्ट्रपति भर्खरको युवाको कुरा गर्दै हुनुहुन्थ्यो, होइन?
हो।
जस्तो आज ग्याप छ, जनताहरू पनि देशमा निराशा भनेर विदेश हिँडेको हिँडै छन्, होइन? नेताहरूले पनि जनताले हाम्रो कुरा बुझेनन्, काम त भइरहेछ भन्ने छ। कुन कुरालाई राजनीतिक प्रणाली अथवा चुनावको प्रणाली नेतृत्वलाई सुधारेर चाहिँ हामी कसरी अगाडि गइयो भने चाहिँ एउटा तपाईँ मेयर भइसकेका मान्छे, सांसद भइसकेका मान्छे, अब म राजनीति चुनाव लड्दिनँ अरूलाई लडाउने हो भन्दै हुनुहुन्छ, होइन? अबको यो राजनीति चाहिँ कसरी अगाडि जानुपर्छ भन्ने लाग्छ?
होइन, मुख्य कुरा भनेको नेपालमा अहिले भ्रष्टाचारभन्दा पनि कमिसनै छ। हामी हरेक कुरा खुला खुलस्तै हुनु पर्यो। जस्तै महानगरमा म चुनाव लडिरहँदा मैले एउटा डिक्लेयर गरेको थिएँ नि त, नम्बर 1 म कुनै पनि सुविधा लिने छैन, होइन? हुन त म पोखराको धनी मान्छे हुँ भनेर स्वयं घोषित धनाढ्यता घोषणा गरिएको थिएन, होइन? जो अब अहिलेको गरिरहनु भएको छ। तर म कुनै पनि सुविधा नलिकन जनताको सेवक बनेर काम गर्नेछु, नम्बर 1। नम्बर 2, पोखराको सबै साधन स्रोतको मालिक को हुनुपर्छ? पोखराको नागरिक हुनुपर्छ। त्यसो भएर यहाँ विकास चाहिँ एउटा निगम बनाउने र त्यो सबै नागरिक त्यसका सेयर सदस्य भएर त्यो पहुँचमा नागरिक पुग्नुपर्छ, त्यो भनिरहेको थिएँ नि त मैले, होइन र? अब त्यो योजनाबद्ध विकासका कुरा त छँदैछन्, होइन? हो, त्यसो भएर अब भनेको जनता नै मालिक हो भन्ने जनताको सर्वोच्चतालाई भाषणले होइन व्यवहारमै कायम गर्ने, सुशासन कायम गर्ने, हरेक कुरा पारदर्शी, कमिसन कानुन बनाउने, कमिसनबाट आएको पैसा विकासमा लगाउने, होइन? अब अहिलेको सरकारले एउटा प्रयत्न गरिरहेछ युवाहरूलाई 10-10वटा चाहिँ होइन प्राथमिकतामा युवाहरूलाई चाहिँ राखेको चाहिँ छ। अब विदेश जाने भनेको कुरा त नेपालका मान्छे मात्रै होइन क्या, यो ग्लोबल्ली नै अब एउटा देशको मान्छे अर्को, अर्को देशको मान्छे अर्को, अर्को देशको मान्छे अर्को ठाउँमा जाने चलन भएको चाहिँ छ। यो अहिले किनभने अब संसारै एउटा ग्लोबल भिलेजै भयो नि त अहिले त, पहिलाको जस्तो चाहिँ बन्द उसमा छैनौँ नि त हामी। आज हामी पोखराबाटै चाहिँ, पोखराबाट नेपालगञ्ज जानुभन्दा पोखराबाट हामी अमेरिका जान नजिक भइसक्यो हामीलाई, होइन र? त्यसो भएको हुँदा त्यो सुशासन र जनता नेताको चाहिँ तपाईँको को त्यागलाई चाहिँ व्यवहारमा चाहिँ देखाउने र हरेक कुरा चाहिँ पारदर्शी हुनु पर्यो र भ्रष्टाचार चाहिँ तपाईँको लाई यति साह्रो श्रम त्यसप्रति निर्मम हुनु पर्यो कि जुन कुरा आगामी दिनमा मान्छेले चाहिँ त्यो उच्चारण नै गर्न नपाओस् के, त्यसमा केन्द्रित हुनु पर्यो र हरेक कुरा सिस्टमले गाइड गर्नु पर्यो। जस्तै मानौँ एउटा मान्छे दुईपटकभन्दा बढी कार्यकारिणी पदमा किन जानु पर्यो, एउटा मान्छे दुईपटकभन्दा बढी किन चुनाव लड्नु पर्यो? एउटा सिस्टममा भइसकेपछि त होइन। अब अहिले त के छ भने मान्छे उस्तै पऱ्यो भने त्यो पार्टीको जिम्मा लिनुभन्दा त्यो रेड क्रसको जिम्मा लिन चाहिँ बढी मन पराउँछ कि जस्तो क्या, यसो दृश्य हेर्दा नि। त्यसो भएर त्यो पार्टीमा त्यस्ता एउटा क्रिम चाहिँ व्यक्तिहरू पार्टीमा चाहिँ आउनु पर्यो, ल्याउनु पर्यो, त्यो चाहिँ तपाईँको प्रोत्साहित गर्नु पर्यो। र अहिले चाहिँ तपाईँको केपी ओलीले त्यो आशा जगाउनु भएको छ है। फेरि बन्दो रहेछ त नेपालमा एक वर्षभित्र क्रिकेट स्टेडियम बन्दो रहेछ त, देख्नुभयो नि किर्तिपुरमा गरेर देखाउनु भयो त, गरे त हुँदो रहेछ त होइन। त्यो राजेश हमाल कुनै पार्टीमा त हुनुहुन्न, तर राजेश हमाल जस्ता मान्छेहरूले पनि त बोल्नुभयो नि त होइन। विकास आज चाहिँ हिजो मैले देखेको काठमाडौँ र अहिले यति धेरै चाहिँ जनताहरूमा परिवर्तन चाहिँ आएको छ। जनताहरूको चाहिँ तपाईँको एउटा चाहिँ पर क्यापिटादेखि लिएर जनताको चाहिँ होइन एउटा लबाई खबाईदेखि सबै कुरामा धेरै कुराहरू चाहिँ भएको छ नि। अब त्यो कुरालाई हामीले नदेखिने, 1 करोड तिरेर गैर कानुनी बाटोबाट ज्यानको बाजी राखेर अमेरिका जान चाहिँ मान्छे चाहिँ गर्ने, 1 करोड नेपालमा लगानी गर्ने हो भने त त्यो अमेरिकामा कमाउने पैसा यहीँ कमाइन्छ त होइन। लास्ट टाइम चाहिँ म अगस्तमा अमेरिका गएको थिएँ, त्यो मेरो 9औं पटक हो। अब खोइ त म त्यति भनौँ न 25 वर्ष अगाडि अमेरिका गएको, त्यसले खोइ कहिले आकर्षण केही गरे जस्तो मलाई लागेन। त्यहाँ के छ, सबै कुरा छ र त्यहाँ सिक्नको लागि चाहिँ छ। हामी त्यहाँ गएर धेरै चाहिँ तपाईँको टेक्नोलोजीका कुरा सिक्न सक्छौँ, सिस्टमका कुरा सिक्न सक्छौँ। मैले भने म चाहिँ 99मा अमेरिकाबाट फर्केपछि मैले 5वटा चाहिँ कामहरू फोटोकपी जस्तै चाहिँ पोखरामा होइन गर्न खोजेँ, त्यो सिक्न सक्छौँ हामीले। तर जुन व्यक्ति आफ्नो देशप्रति विश्वास गर्दैन, मेरो अनुभवको निचोड मैले एक ठाउँमा लेखेको पनि छु, झुप्रो नै किन नहोस् त्यो घर भनेको आफ्नो पवित्र मन्दिर हो, झुप्रो नै किन नहोस्। देश भनेको चाहिँ तपाईँको आफ्नी आमाको काख हो। ल मान्छे कता ततैबाट ल जाने कहाँ हो त आखिर? आखिर त नेपाली आउनु परेन होइन। हिजो त्यहाँ जतिसुकै गाली गरे पनि त्यसो देश भनेको एउटा आमाको काख हो नि। आफ्नो देश बनाउन नसक्ने, आफ्नो देशप्रति विश्वास गर्न नसक्ने मान्छे त्यो चाहिँ यदि पाप कतै छ भने त्यसलाई ठुलो पाप लाग्छ। हामीले विश्वास गर्नु बनाउन सक्छौँ हामी।
अन्तिममा चाहिँ नेताको राजनीति गरे पछाडि, एउटा नेता भइसके पछाडि उसका आर्थिक अरू गतिविधि हुँदैनन्, तर ऊ यति रवाफिलो जीवनशैली जिउँछ। अहिले त वडा अध्यक्ष नै भइसके पछाडि पनि गाडी घोडा होइन, यताउति मेयर सांसद, तपाईँ त 54 सालमा मेयर हुनुभयो, तपाईँ पोखराको मान्छे हो होइन, सांसद हुनुभयो, फेरि मेयर उठ्नुभयो। तर मैले हजुरसँग भेट्दा मलाई एउटा अचम्म लागेको विषय, गाडीमा आउनुहुन्छ होला तपाईँ जतिको मान्छे भनेको थिएँ, किन हाम्रो नेताप्रतिको बुझाइ त्यो छ नि होइन, तर यति सरल हुनुहुँदो रहेछ। हामी दुई तिनपल्ट भेट्दा अहिले पनि बाइकमै आउनु भएको छ। हजुरको जीवनशैली, आम्दानीका स्रोत कस्तो छ यो चाहिँ?
अब यस्तो छ, खास गरी बाइक त म अहिले होइन, म विगत 33 अब 48 सालदेखि नै म मोटरसाइकल चढाएको छु होइन। अब 48 भनेपछि 33 वर्ष होइन र नै मोटरसाइकल चढिरहेको छु म। मोटरसाइकल सजिलो पनि चाहिँ छ। अब यो पुरानो बहुदल आइसकेपछि मैले साथीहरूलाई त्यही बेलामा भनेको थिएँ, साथीहरू अब हिजो हामी एउटा निष्ठा चाहिँ थियो, सबै कुरा छोडेर पार्टी बनाउने, त्यस पछाडि क्रान्तिपछि देश बन्छ अनि हामी त्यसै बन्छौँ भन्ने हाम्रो एउटा सपना थियो। अब अहिले त्यो अवस्था छैन। त्यसो भएर तपाईँहरू सबै आफ्ना चाहिँ सक्ने काममा लाग्नुहोस् है भनेर स्वयं म आफै पनि मेडिकलको भन्छ, मैले मेडिकल खोलेको थिएँ। त्यस पछाडि कञ्चन मेडिकल भनेर मैले मेरो आफ्नै घरमा होइन मेडिकल खोलेँ। किनभने म अब त्यो सम्बन्धी अहिले दखल पनि मेडिकल चाहिँ पढेर मात्रै हुँदैन, त्यसको चाहिँ तपाईँको ओरिएन्टेसन कोर्स अनि त्यसपछि रिफ्रेसर कोर्स पनि गर्नु पर्थ्यो। म त्यो पनि गरेको व्यक्ति भएको हुनाले मेरो लाइसेन्स पनि थियो होइन, मैले मेडिकल खोलेँ। मेरो म्याडम पनि मेडिकल लाइनकै होइन, नर्सिङ स्टाफ।
ए
एउटा कुरा त म पार्टी अध्यक्ष भएपछि 4वटा काम नगरिकन एमालेमा नआउनुहोस् भनेर घोषणा गरेँ मैले। पहिलो कुरा अनिवार्य उत्पादनको काममा लागेको हुनुपर्ने, आर्थिक उत्पादनमा। दोस्रो कुरा चाहिँ तपाईँको आर्थिक क्लियरेन्स चाहिँ को कुराहरू, तेस्रो चाहिँ तपाईँको चाहिँ यो नैतिक रेन्जको कुराहरू, चौथो चाहिँ सामाजिक जवाफदेहीको कुराहरू, नेताको वरिपरि घुम्ने तर जनताप्रति व्यवस्था गर्ने त्यो प्रवृत्ति, त्यो यो चारवटा चाहिँ क्लियरेन्स नलिकन एमालेमा नआउनु भनेको थिएँ मैले। तर त्यसो भन्दा पनि हाम्रो 9000 सदस्यबाट बढेर 17,000 पुगेको थियो। त्यसो भएर राजनीति भनेको विशुद्ध समाजसेवा हो। राजनीति गर्ने मान्छेहरू केही चाहिँ अरू चाहिँ काममा उनीहरू लाग्नै पर्छ, आफ्नो आय आर्जनको काममा, होइन। म पनि विभिन्न उसमा छु। एउटा कुरा त पारिवारिक हिसाबमा मलाई सहिलो छ, किनभने मैले खासै केही हेर्नै पर्दैन। मेरो म्याडम अहिले पनि जबमै हुनुहुन्छ, होइन। अब उहाँले नै सबै कुराहरू, अब मेरो एउटा मात्रै छोरा भएको हुनाले अब छोरा पनि आफ्नै चाहिँ काममा चाहिँ हुनुहुन्छ, मैले खासै केही हेर्नु परेन, होइन र। त्यो पारिवारिक मलाई सजिलो हो नि त। अर्को कुरा भनेको म अब ब्याङ्क, स्कुल, कलेज, सहकारी लगायतका विभिन्न एउटा अप्रत्यक्ष चाहिँ एउटा व्यावसायिक काममा म जोडिएको छु। त्यसो भएको हुनाले मलाई खासै त्यो हुन्छ नि जुन अब आफूलाई चाहिने आधारभूत आवश्यकताहरूको बारेमा चाहिँ मलाई खासै कुनै समस्या भएन। अब अर्को कुराहरू भनेको अब मेरो भाइ हुन्छ, भाइ चाहिँ अब लन्डनै बस्नुहुन्छ, उहाँ पनि एउटा आफ्नो व्यवसायमा हुनुहुन्छ। त्यसो भएर त्यो चाहिँ मलाई एउटा सजिलो हो। र राजनीति गर्ने मान्छेहरू यदि कमाउनको लागि हो भने सोच्छन् भने ती मान्छे राजनीतिमै नआऊ भनेको छु मैले त। यो विशुद्ध एउटा यस्तो चाहिँ सामाजिक चाहिँ काम हो, योभन्दा अर्को चाहिँ राम्रो सामाजिक काम अरू हुन सक्दैन। राजनीति कमाउने चाहिँ ठाउँ भनेर कसैलाई लाग्छ भने ती मान्छेहरू राजनीतिमा आउनै हुँदैन। यदि आएर ती मान्छेहरू चाहिँ राजनीतिमा हाबी भएको छन् भने त्यो राजनीति सफल हुँदैन। यो मेरो अनुभवको निचोड हो।
हुन्छ, आइदिनु भयो, त्यो बेलादेखि यो बेलासम्मका कुराकानी गर्न पाइयो।
हस्, मलाई यो मौका दिनु, विशेष गरेर अझै मलाई खुसी त के लाग्यो भने अब हाम्रो किसान बाबु अनि उज्जवल बाबु, तपाईँहरू जस्तो दुईजना युवाहरू, अब यत्रो पढे लेखेको युवाहरूले पनि अब नेपालमै बसेर आफ्नै देशमा बसेर यहीँ नै काम गर्ने भनेर जुन यो सन्देश तपाईँहरूले समाजमा दिनुभएको छ, यो टिकिरहोस्।
हामी बिहान पनि त्यस्तै युथलाई भेटेर आइयो नि, होइन?
तपाईँहरूको यो सफलता अझै होस् र मेरो भूमिकाले तपाईँहरूको यो उद्देश्यमा कहीँ कतै अब केही सहयोग पुग्छ भने त्यसको लागि म तयारै चाहिँ छु, होइन। किनभने हामीले धेरै त्यस्तो चाहिँ कामहरू गरेका छौँ। हामीले चाहिँ बाटो देखाएका साथीहरू, होइन, भनौँ न भाइ बहिनीहरू, होइन, विभिन्न ठाउँमा पुगेको चाहिँ छन्। अब मैले नै बिहान त्यो छोरीको कुरा तपाईँलाई बताएँ, प्रभु ब्याङ्कमा काम गर्थ्यो, होइन, एमबिए पढेका मान्छे। अब मैले त तिमी अब मास्टर पिएचडी गर्न बाहिर जाऊ अथवा मास्टर गर्न बाहिर जाऊ भन्न पनि सकिन्थ्यो होला, होइन। तर हाम्रो प्रेरणाले उनीहरू गर्छन् भने त हामीले त्यही नै प्रेरित गर्ने हो नि। त्यस भएर यो जुन मौका दिनुभयो तपाईँहरूको प्रयासको लागि पनि धेरै धेरै धन्यवाद। र मलाई यति धेरै कुराहरू गर्ने तपाईँहरूको मिडिया मार्फत यो मौका दिनुभयो, यसको लागि धेरै धेरै धन्यवाद। र मलाई विश्वास छ भोलि त्यो दिन आउँछ, होइन। नेपाल वास्तवमा चाहिँ सबैले खोज्ने, नेपालीले त खोज्नै पर्छ, विदेशीले पनि, होइन, अहिले पनि खोजिरहेछन्। युक्रेनका झगडा परेका चाहिँ भागेका मान्छे नेपालमा आएर आनन्दले चाहिँ तपाईँको बसेका छन्। बङ्गलादेशमा अस्ति झडप भयो, आएर यहीँ बसेका छन्, होइन।
इजरायल,
अब इजरायलका चाहिँ सबै छ। नेपाल एउटा यस्तो शान्ति प्रिय देश, बुद्धको देश, होइन। हामीले चाहिँ भोलि पनि नेपाल बनाउन सक्छौँ, नेपाल बन्छ, बनिरहेको चाहिँ छ र नेपाल बन्छ भन्ने कुरामा तपाईँहरू जस्तो युवाले जुन विश्वास गर्नुभएको छ, यसको लागि यहाँहरूलाई धेरै धेरै बधाई, धन्यवाद। र यो मौकाको लागि पनि यहाँहरूलाई थप धन्यवाद दिँदै अहिले चाहिँ बिदा। हस्, धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। हस्।